स्टेजमा र जुममा सबैजनालाई स्वागत छ। हामीसँग स्टेजमा अथवा यहाँ हुनुहुन्छ हाम्रो महेश कोली सर र दीपक सर हुनुहुन्छ, हाम्रो पम्पाज एजुकेसनको इन्स्ट्रक्टर हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ हामीले एकदम पृथक अथवा नयाँ तरिकाले चाहिँ यो प्रोग्राम लिएर आएका छौँ। आज एउटा क्लास नै अफ गरेर हामीले तपाईँहरूलाई लिएर आएका छौँ, किनभने धेरै साथीहरूले चाहिँ यो जिज्ञासा राख्नु भएको छ कि पढ्न त पढियो, सुरुवात त गरियो, तर विभिन्न समस्याहरू छन् जुन चाहिँ अध्यापन गर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ केही समस्याहरू आउँछन्, केही क्वेसनहरू छ। त्यसको हेतुले चाहिँ हामीले यो प्रोग्राम लिएर आएको छु। यो जस्ट सुरुवात हो, हामीले यसलाई रेगुलर रूपमा अगाडि बढाउँछौँ। त्यही अनुसार तपाईँहरूले चाहिँ फुल्ली सफलताका साथ यो सेसनलाई चाहिँ तपाईँहरूले नै हो सफल गर्ने। र म तपाईँहरूलाई एउटा दुईटा कुरा भन्छु अनि ढिलो नगरिकन सुरु गरिहाल्छु। तपाईँहरूले कन्टेन्टमा गएर क्वेसनहरू नसोधिदिनु होला, किनभने कन्टेन्टको लागि त हामीसँग रेगुलर क्लास छँदैछ। तपाईँहरूलाई अध्ययन गर्दाखेरि आइपर्ने समस्याहरू के के छन् त्यो कुराहरू चाहिँ तपाईँहरूले ओइलाइदिनु होला र सरहरूले चाहिँ आफ्नो अनुभवहरू चाहिँ भनिदिनु हुनेछ है। साथसाथै तपाईँहरूले बोल्दाखेरि चाहिँ मात्र 2 देखि 3 मिनटमा सक्दिनु होला। धेरै पर्सनल कुरादेखि लिएर अरू कुराहरू चाहिँ एभोइड गरेर विषयवस्तुमा नै केन्द्रित भएर तपाईँहरू चाहिँ बोलिदिनु होला, त्यही जानकारी गराएँ। अब म ढिलो नगरिकन तपाईँहरूको माझ जान्छु र तपाईँहरू यदि बोल्न मन छ भने मी लेख्नु होला र तपाईँहरूले मी लेख्नुहोस् अथवा ह्यान्ड रेज गर्नुहोस्, म ऱ्यान्डमली तपाईँहरूको माइक अन गर्नेछु। र जसले मी लेख्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ है। यदि तपाईँहरूको नाम छैन भने तपाईँहरूलाई हामीले बोल्न दिँदैनौँ, भनेको पार्टिसिपेन्टमा तपाईँहरूले रिनेम गरेर आफ्नो नाम राख्नु होला है त। र धेरैजना साथीहरू आउनुभएको छ, मी मी भनेर लेखिसक्नु भएको छ। अब एकचोटि ह्यान्ड रेज गरिदिनु होला। र जुममा हुनुभएको साथीहरू त हुनु नै छ, फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो, फेसबुक लाइभको साथीहरू चाहिँ जुममा आइदिनु पर्यो अनि त्यसपछि ह्यान्ड रेज गर्नुभयो भने म तपाईँहरूलाई बोल्न दिने अवसर दिन्छु। र अब हामी लगभग तपाईँहरूको एकदमै धेरै जिज्ञासाहरू आयो भने हामी 10 बजीसम्म बस्ने प्लान छ, तर let's see तपाईँहरूले कस्तो तरिकाले यसलाई लिनुहुन्छ भन्ने कुरामा हामी डिपेन्ड हुन्छ। त्यही अनुसार सहजीकरण गर्न त हामी सरहरूसँग बसिसकेका छौँ। ल, ढिलो नगरिकन म सरहरूलाई welcome गर्छु र सरहरूसँग चाहिँ एक एक मिनट छोटोमा सरहरूले यो प्रोग्राम अथवा यो करियर काउन्सिलिङ, लोकसेवामा पनि करियर काउन्सिलिङ हुन्छ है भनेर थोरै कुरा भनिदिनु हुनेछ। त्यस पश्चात हामीले चाहिँ तपाईँहरूको माझ तपाईँहरूलाई नै बोल्न दिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। ह्यान्ड रेज गरिदिनुहोस् अनि मी लेख्दा पनि हुन्छ, नाम हुनु पर्यो र 2 देखि 3 मिनटमा सकिदिनु पर्यो, त्यति कुरा जानकारी गराउँछु। ल, सर्वप्रथम हाम्रो दीपक सरलाई चाहिँ थोरै कुराहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद sir. Once again welcome and नमस्ते। सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो करियर काउन्सिलिङ प्रोग्राममा। साथीहरू, आशा छ तपाईँहरूको अहिले तयारी राम्रो भइरहेछ र साउन्ड र भिडियो पनि क्लियर नै छ होला। र अब तपाईँहरूको जिज्ञासा, जस्तै अब धेरै साथीहरूलाई कहाँबाट सुरु गर्ने, कसरी पढ्ने, कुन कुन टपिकलाई प्रायोरिटीमा राख्ने, ती सबै कुराहरूमा धेरै डाउट हुन्छ है। हो, त्यो सबै डाउट क्लियरको लागि, त्यो सबै कन्फ्युजन दूरको लागि चाहिँ आज चाहिँ यो विशेष गरी करियर काउन्सिलिङ प्रोग्राम हामीले राखेका छौँ, जसमा म र हाम्रो चाहिँ सबैजनाको प्रिय र रिस्पेक्टेड आदरणीय हाम्रो चाहिँ महेश कोली सर पनि तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ, त्यो पनि जानकारी गराए। र अब तपाईँहरू चाहिँ पालो पालो गर्दै एक एकजना साथीहरू क्वेसन चाहिँ सोध्नु होला, हामी चाहिँ त्यसको चाहिँ छिटोभन्दा छिटो एन्सर दिएर त्यसपछि अरू साथीहरूलाई पनि हामी मौका दिनेछौँ है। ल, स्टार्ट गर्दा
ल, हाम्रो महेश कोली सरले पनि थोरै भनिदिनुहोस् न।
नमस्ते सबैलाई, साथीहरूलाई स्वागत गर्न चाहन्छु यो पम्पाज एजुकेसनको ई लर्निङ प्लेटफर्ममा। अब दीपक सरले धेरै कुरा भनिसक्नु भएको छ। अब के को लागि हामी यहाँ उपस्थित भएका छौँ र के को लागि हामीले तपाईँहरूलाई डाकेका छौँ भन्ने कुरामा, त्यही अब लोकसेवामा पनि तपाईँहरूको भनौँ न केरियर काउन्सिलिङ चाहिँ कसरी सुरु गर्ने लगायतका विषयहरूमा तपाईँहरूले क्वेसन गर्नुहुन्छ, कता कता तपाईँहरूलाई कन्फ्युजन छ, के केमा तपाईँहरूलाई समस्या आइरहेको छ, ती कुराहरूको बारेमा तपाईँहरूको जिज्ञासा रहन्छ र हामीले त्यसको सकेसम्म तपाईहरुको चित्त बुझाउने कोसिस गर्छौँ तपाईहरुले सोधेका क्वेसनहरूको जवाफ मार्फत। यति नै भने धन्यवाद। अब हामी अगाडि बढ्छौँ।
ल, सरहरूलाई धन्यवाद। मैले सबैभन्दा पहिला चाहिँ विजय बुड्डाजीलाई चाहिँ मैले अनुरोध गरेँ, उहाँ चाहिँ पहिलो नम्बरमा पर्नु भएको छ। विदिन 10 सेकेन्ड तपाईँहरूले माइक अन गरिदिनु भयो भने तपाईँ बोल्न पाउनुहुनेछ, नत्र फेरि नेक्स्ट पार्टिसिपेन्टमा म गइहाल्छु है। अब धेरै समय खर्च नगरिकन ल खै मी लेख्नु होला, मी लेख्दै जानु होला है। तपाईँहरूले मी लेख्दै जानुभयो भने म ऱ्यान्डमली नाम सिलेक्ट गरिहाल्छु। ल, दुर्गाजी हुनुहुन्छ। ल विजयजी नमस्कार।
नमस्ते सर।
ल, हाम्रो सरहरूसँग कुरा गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हस् सर, यो फर्स्ट पेपर दिँदाखेरि चाहिँ कुन कुन कोर्सहरूबाट आउँछ के क्वेसनहरू?
ल, अब यो फर्स्ट पेपर रिलेटेड सबै कुराहरू म तपाईहरुलाई सहजीकरण गर्छु, म बोल्छु। फर्स्ट पेपरमा तपाईहरुको अब चाहिँ नायब सुब्बा, खरिदार, शाखा अधिकृत, तपाईहरुको चाहिँ अब यो फर्स्ट पेपर भनेको प्री टेस्ट जस्तै हो साथीहरु। फर्स्ट पेपर पास भए पुग्छ क्या। अब तपाईहरुले रणनीति बनाउनु पर्यो, जसरी भए पनि तपाईहरुको पासिङ मार्क्स 45 छ भने 45, 50 छ भने 50 चाहिँ एनी how ल्याउनु पर्यो। त्यहाँ 100मा 100 ल्याउनतिर तपाईहरु नजानु होला, एनी how pass हुनु पर्यो। अब त्यसमा चाहिँ तपाईहरुको पाठ्यक्रम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। पाठ्यक्रम विषयवस्तुको पाठ्यक्रमको गहन अध्ययन चाहिन्छ। पाठ्यक्रम राम्ररी बुझ्नु भएको छ भने त्यही अनुसार तपाईहरुलाई कुन कुन टपिक सजिलो लाग्छ ती टपिकहरू पहिले कभर गर्नु होला। किनभने अहिले तपाईहरु यहाँ चाहिँ गाह्रो टपिकमा टाइम दिनुभन्दा सजिलो टपिकहरूमा टाइम दिएर तपाईहरु बढीभन्दा बढी मार्क्स चाहिँ अब्टेन गर्न सक्नुहुन्छ। किनभने फर्स्ट पेपर यदि तपाईहरुको क्यारी फरवर्ड अगाडिको चरणमा जोडिने भएको हुनाले तपाईहरुलाई म के भन्थेँ त सबै टपिकहरूको गहन अध्ययन चाहिन्छ। तर यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त पाठ्यक्रममा जुन जुन तपाईहरुलाई सजिलो लाग्छ त्यसलाई टिक लाउँदै सर्फेसली सबै एकचोटि कभर गर्नु नै पर्छ। तर पनि जुन जुन टपिकहरूबाट म्याक्सिमम कन्फिडेन्स र मार्क्स ल्याउन सकिन्छ त्यो टपिकहरूलाई एकदम मजबुतको साथ तयारी गरेर तपाईहरु चाहिँ एटलिस्ट पासिङ मार्क्स भन्दा बढी चाहिँ तयारी गरेर जानुभयो भने फर्स्ट पेपरलाई पुग्छ।
ल विजयजी, अरू केही छ भने सोध्नुहोस्। अब एउटा प्रश्न हजुरलाई हामी दिन सक्छौँ।
ए, यो भ्याकेन्सीमा चाहिँ first paper, second paper, third paper सँगै हुन्छ कि कस्तो?
First paper, second paper, third paper सँगै हुँदैन। फर्स्ट पेपर पास भइसकेपछि अनि त्यसपछि तपाईहरुको दोस्रो चरणमा सेकेन्ड र थर्ड पेपर हुन्छ। त्यही भएर फर्स्ट पेपर चाहिँ सुरुमै पास गर्नुपर्ने हुन्छ क्या।
ल हुन्छ, यस्तो छ विजयजी, हजुर नयाँ नयाँ हुनुहुन्छ जस्तो छ। हाम्रो स्टुडेन्ट सपोर्ट क्लास हुन्छ, त्यसमा आयो भने अझै डिटेलली बुझ्न सक्नुहुन्छ। यो त जस्ट डेमो मात्र हो है। तपाईँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ कि नयाँ हुनुहुन्छ?
नयाँ स्टुडेन्ट हो सर।
ए ल ठिक छ, हाम्रो हेल्पलाइन नम्बरहरू म्यासेज गर्नु होला। हामी हरेक दिन बेलुका 5 देखि 6 बजीसम्म स्टुडेन्ट सपोर्ट क्लासमा हुन्छौँ, त्यहीँबाट तपाईँ जोडिनुहोस्, अझै डिटेलली भन्न सक्
अझै डिटेलमा कुन कुन टपिक इम्पोर्टेन्ट छ त्यो सबै हामी भन्छौँ।
हुन्छ हुन्छ है, त्यही गर्नु होला है। हजुर नयाँ हुनुहुन्छ है, मैले त्यो क्वेसन हेरेर थाहा पाएँ।
हस् हुन्छ सर, thank you.
हस् हस् ल, अनुप्रीति यादवजी हुनुहुन्छ। ल तपाईँले माइक अन गरिहाल्नुहोस्, मैले तपाईँलाई एक्सेस दिएको छु विदिन 10 सेकेन्ड, नत्र म नेक्स्ट पार्टिसिपेन्टमा गइहाल्छु। अनुप्रीति यादवजी, ल ठिक छ। दुर्गाजी हुनुहुन्छ। ल दुर्गा डाङ्गीजी हुनुहुन्छ। ल नमस्कार।
हेलो सर, नमस्कार, गुड इभिनिङ।
नमस्ते नमस्ते नमस्कार, स्वागत छ तपाईँलाई।
सर, यो फर्स्ट पेपरको पास मार्क्स चाहिँ कति हो?
अब नायब सुब्बाको लागि हो कि खरिदारको लागि हो कि शाखा अधिकृतको लागि?
खरिदारको लागि।
यसो हो, प्रायः जसो सबै पेपरको पासिङ मार्क्स त्यही तपाईँहरूको 45 छ है पासिङ मार्क्स।
ए अनि सर, यो फर्स्ट पेपर पास गरेर सेकेन्ड पेपरको लागि त्यो भयो, त्यो यो अबको क्वेसन चाहिँ हाम्रो महेश सरलाई, यो सेकेन्ड पेपरमा पनि अब यो पढ्दा पढ्दै पनि अब याद गर्ने कुराहरू अनि यो शैलीहरू।
हुन्छ, भन्नुहोस् त।
हजुर, यो लेखन शैली के सुधार्ने, अब कसरी यो याद गर्ने कुराहरू हुन्छन्, कतिपय कुराहरू चाहिँ अब आफूले मौलिकता पनि देखाउनु पर्ने जस्तो हुन्छ कि के हो सर? त्यही लगभग बुक पढेर यही नोटहरू पढेर लेख्ने।
ल धन्यवाद, तपाईँको क्वेसन चाहिँ मसँग रिलेटेड रहेछ। ल म दिएँ।
अब यो सेकेन्ड पेपर चाहिँ केही कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, कसरी गर्ने, बिर्सिन्छ पढ्दा पढ्दै कसरी भन्ने प्रश्न राख्नुभएको छ। एकदम राम्रो प्रश्न छ तपाईँको। त्यो प्रश्न चाहिँ सुन्दाखेरि मेरो चाहिँ भनौँ न लोकसेवा तयारी सुरु गर्दाको याद आयो क्या मलाई। मलाई के लाग्थ्यो भन्दाखेरि अब पढ्छु त्यति बेला याद हुन्छ, एक दुई दिनमा बिर्सिन्छ, मलाई यो सकिन्न कि जस्तो लाग्थ्यो। सुरु सुरुमा त्यस्तै लाग्छ, तर यस्तो लाग्दै गर्दा तपाईँहरूले यहाँ आत्तिनु पर्ने डराउनु पर्ने केही पनि छैन। म दुई चारवटा कुरा भन्छु तपाईँलाई। नम्बर एकमा त तपाईँले लेखेरै पढ्नुहोस् है साथीहरू, लेखेर पढ्नुहोस् अनि विषयवस्तु एउटा लिनुहोस्, त्यसको गहिरो अध्ययन गर्नुहोस्। सिम्पली मैले एउटा इक्जाम्पल दिएँ, मैले धेरैचोटि भनेको पनि छु। जस्तो तपाईँले मौलिक हक पढ्दै हुनुहुन्छ भने मौलिक हकको परिचयदेखि लिएर यसका विशेषता, यसको महत्त्व अनि संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ, त्यो भित्र के के कुरा छ, त्यो सबै त्यसको पार्ट पार्ट केलाउनुहोस्। त्यसको पार्ट पार्ट केलाउँदै गर्दाखेरि तपाईँले मेन कुरो गर्नुपर्ने के हो रिटर्नमा भन्दाखेरि तपाईँहरू आत्तिनु भएन कि रिटर्न भनेको यस्तो सब्जेक्ट हो जहाँ चाहिँ तपाईँको अथाह छ, अथाह छ, त्यति सबै जस्तो जिकेको के हुन्छ टु the point हुन्छ, जे हो त्यही हो। नेपालको राजधानी के हो? काठमाडौँ, घोक्नु भयो भने सकियो। तर यो रिटर्नको के हुन्छ भन्दाखेरि तपाईँले केही कुराहरू मौलिक रूपमा पनि त्यसको दिन सक्नुहुन्छ आन्सर, तर त्यसको लागि सुरुमा त तपाईँले गर्ने भनेको अध्ययनै हो क्या। सुरुमै मौलिकता भन्ने कुरा आउँदैन। जब तपाईँ पढ्दै जानुहुन्छ, प्र्याक्टिस गर्दै जानुहुन्छ, धेरैभन्दा धेरै लेख्दै जानुहुन्छ, अनि तपाईँले शब्दसँग पनि खेल्न सक्नुहुन्छ क्या। त्यो धेरै पढ्न थालेपछि अनि जस्तो सरले पढाएकाहरू पनि हेर्ने अनि चाहिँ बुकहरूबाट पनि हेर्ने, त्यो गर्दै जाँदाखेरि जब तपाईँको कन्सेप्ट आउँछ नि, एउटा टपिकको क्लियर कन्सेप्ट आयो भने त्यसै गरी त्यही सिस्टम चाहिँ अर्को टपिकमा पनि फलो गर्नुहोस्। त्यो फलो गर्दै गर्दाखेरि तपाईँको कन्सेप्ट आइसक्यो भने अब लेख्दै गर्दाखेरि के हुन्छ तपाईँको भन्दा तपाईँले भनौँ न त्यो पढेको डिट्टो आउँदैन कि त्यहाँ तपाईँका आफ्ना शब्दहरू मिसिन्छन् र तपाईँ शब्दसँग खेल्न सक्ने हुनुहुन्छ। सो रिटर्नको चाहिँ तयारी सुरु गर्दाखेरि अलिकति गाह्रो लाग्छ, मेहनत गर्दै गर्नुभयो, लेखेर पढ्नुभयो, एकचोटि पढ्ने अनि नहेरिकन लेख्ने कोसिस गर्ने, नआएको ठाउँमा फेरि हेर्ने, फेरि लेख्ने। सुरुमा त घोक्ने नै हो, केही केही कुराहरू घोक्नै पर्छ क्या, डेफिनेसनहरू घोक्ने, बरु त्यसमा चाहिँ आफ्नो भाषा मिसाउने हो। यस्तो यस्तो तरिकाबाट तपाईँले रिटर्नको सुरुवात गर्न सक्नुहुन्छ। एउटा च्याप्टर तपाईँले राम्रोसँग पढ्नुभयो भने तपाईँलाई अर्को च्याप्टर पढ्न एकदमै हेल्प मिल्छ, एकदमै सहयोग मिल्छ। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँको तयारी एक महिना यो प्रोसेस फलो गर्नु न, एक महिनामा तपाईँले आफूलाई चाहिँ तपाईँको लेभल सुरुमा जहाँ थियो त्यहाँभन्दा धेरै माथि पाउनुहुन्छ। अरू केही छ तपाईँको?
अनि सर यो लगभग मार्क्स रिलेटेड अब कति जति अब 5 मार्क्सलाई कति टाइम लगाउनु पर्ने हो अनि कति जति त्यसको भोल्युम कति लेख्नुपर्ने?
धेरै धेरै राम्रो प्रश्न हो, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले, धन्यवाद प्रश्नका लागि।
अनि
5 नम्बरको तपाईँले सोध्ने जस्तो नासु र खरिदारमा सोध्ने भनेको तपाईँलाई 5 मार्क्स र 10 मार्क्सको क्वेसन हो। समय तपाईँको कति हुन्छ भन्दाखेरि 2.5 घन्टा मात्रै हुन्छ, 2.5 घन्टा हुन्छ र 2.5 घन्टाभित्र तपाईँले त्यो सबै गर्नुपर्ने हुन्छ। 5 मार्क्सको क्वेसनलाई तपाईँसँग 7.5 मिनटको समय हुन्छ भने 10 मार्क्सको क्वेसनलाई तपाईँसँग 15 मिनटको समय हुन्छ। अब कुरा आयो भोल्युमको, भनेको भोल्युम कति कति लेख्ने। म के भन्छु भन्दाखेरि मिनिमम एक पेज त तपाईँले लेख्नै पर्छ, तर तपाईँसँग समय छ, तपाईँको स्पिड छ भने 7.5 मिनटभित्र तपाईँ 1.5 पेज लेख्न सक्नुहुन्छ भने पनि लेख्नुहोस्। अनि लेख्दै गर्दा स्टार्ट गर्दै गर्दाखेरि अलिकति ब्याकग्राउन्ड लेख्ने र हिँड्ने बेलामा बाई चाहिँ भन्ने, त्यसको मतलब हो अलिकति निष्कर्ष चाहिँ दिने है। हिँड्ने बेलामा त्यो के हुन्छ, जस्तो हामी बसिरहेछौँ, मैले ल आजलाई यति नै भयो भनेर मैले क्लास छोड्दा राम्रो हुन्छ कि मैले झ्याप्प त्यो साउन्ड अफ गरेर हिँड्दा ठिक हुन्छ, यो कुरो तपाईँहरूले बुझ्नु पर्यो। हिँड्ने बेलामा एक लाइनकै भए पनि निष्कर्ष भन्नु, के अरे निष्कर्ष दिनु, त्यो भने के हो भन्दाखेरि बाई भने जस्तो ह्याप्पी इन्डिङ हो क्या हो, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। भोल्युमको कुरा मैले भनिसकेँ। 5 नम्बरको क्वेसन सोध्यो भने मिनिमम एक पेज लेख्नुपर्छ। तर म के भन्छु, मिनिमम एक पेज भन्दै गर्दाखेरि तपाईँहरूले एक पेजमै सीमित रहने होइन कहिले पनि। तपाईँसँग 7.5 मिनटको समय हुन्छ, विदिन 7.5 मिनट यदि तपाईँहरूले अलिकति बढी लेख्न सक्नुहुन्छ, लाइक एकदेखि डेढ पेज जति लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्। अब मैले लेख्दै गर्दाखेरि कहिले पनि एक पेजमा सकिएन, दोस्रो पेजको कि चाहिँ आधी गयो कि निष्कर्ष मात्रै दोस्रो पेजमा गयो, मेरो यस्तो हुन्थ्यो। अब त्यसको लागि स्पिड चाहिन्छ, धेरैभन्दा धेरै प्र्याक्टिस चाहिन्छ, त्यसमा चाहिँ फोकस गर्नुहोस् है। धन्यवाद।
हुन्छ।
अनि सर मैले बेस्ट गर्नलाई चाहिँ अब 5 मार्क्समा कति जति मार्क्स ल्याउनु पर्छ, अब ओभरअल 100 मार्क्समा चाहिँ कति जति ल्याएपछि चाहिँ बेस्ट हुन्छ?
यस्तो छ, अब अहिलेको के छ थाहा भएन, हाम्रो पालाको चाहिँ लगभग टपरहरूले पनि त्यही 55 54 को एभरेजमा खाएका छन् क्या। त्यो भएर तपाईँको 50 र 60 को बिचमा, सकेसम्म 55 र 60 को बिचमा ल्याउने कोसिस गर्ने, होइन भने 50 र 60 को एभरेजमा ल्याएकोले जब खाएको इक्जाम्पल छ है।
गर्ने त बेस्ट हो, तर कम्पिटिसन कतिमा हुन्छ भन्ने कुरो त्यो चाहिँ त्यो वर्षको क्वेसनले पनि डिपेन्ड गर्छ, त्यहाँ तपाईँका प्रतिस्पर्धीहरू कस्ता छन् भन्ने कुरामा पनि डिपेन्ड हुन्छ क्या, त्यसले म्याटर गर्छ।
हुन्छ ल, अरू पनि केही छ भने सरलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ।
ए हस्।
हाम्रो यो हेल्पलाइन नम्बरहरू मेसेज गरेर हामीले सरलाई पनि फरवर्ड गरिदिउँला है त दुर्गाजी।
ए हस् सर, हस्, thank you sir.
Welcome. ल अब हाम्रो सन्जु दासजी हुनुहुन्छ, उहाँले माइक अन गर्नु होला ल फटाफट। सन्जुजी ल, रेन्जुजी हुनुहुन्छ ल, अर्को रेन्जुजी हुनुहुन्छ, फटाफट है फटाफट। ह्यान्ड रेज गर्नु भएको रहेछ, त्यही भएर मैले समय दिएँ। ल सीता अधिकारीजी हुनुहुन्छ, सीता अधिकारीजी ल मैले तपाईँलाई माइक अन गर्न दिइहालेँ है त। तपाईँहरूलाई अब सीता अधिकारीजी ल हजुर बोल्न सक्नुहुन्छ, माइक अन गरेर बोल्नु होला। ल मेरो हजुर।
Hello, good evening sir.
Good evening है।
Good evening, good evening.
Sir, मेरो क्वेसन चाहिँ लाइक सेकेन्ड पेपर रिलेटेड रहेको छ।
हुन्छ,
अब चाहिँ सेकेन्ड पेपरमा चाहिँ कति कुराहरू त आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सकिन्छ नि त होइन सर? अनि त्यो बुक अनि लाइक बुकको कन्टेन्टहरू चाहिँ बुझेर आफ्नै ल्याङ्ग्वेजमा लेखेको र अनि बुकबाट नै रट्टा हानेर लेखेको कुरामा चाहिँ नम्बरमा चाहिँ कति कुराहरूको म्याटर गर्छ?
हो लेख्न सकिन्छ मजाले। यस्तो हुन्छ, जहाँ पनि मौलिकतालाई चाहिँ प्राथमिकता दिइन्छ। यदि तपाईँले ल्याङ्ग्वेज बिगार्नु भएन र तपाईँले चाहिँ त्यो क्वेसनको सही आन्सर लेख्न सक्नुभयो आफ्नै भाषामा भन्यो भने त्यसलाई चाहिँ त्यो घोकेर लेखेको भन्दा बढी चाहिँ नम्बर पाउनुहुन्छ तपाईँले, अफकोर्स बढी पाउनुहुन्छ।
अनि सर यसमा चाहिँ राइटिङहरू पनि हुन्छ नि त, अब कतिको राइटिङहरू पनि कतिको कुरा चाहिँ म्याटर गर्छ यसमा?
हजुर, राइटिङले अब यस्तो हुन्छ, तपाईँको कन्टेन्ट राम्रो छ, बुझ्ने ह्यान्डराइटिङ बनाउनु भएको छ भने त्यति फरक पार्दैन, तर 0.25 25 मार्क्ससम्मको फरक चाहिँ पर्न सक्छ है राइटिङले अलिकति। जस्तो राम्रो राइटिङ ह्यान्डराइटिङ बनाउने र त्यस्तै टाइपको कपी चाहने चाहिँ चेक गर्ने मान्छे पऱ्यो भने अलिकति फरक चाहिँ पार्छ त्यसले। तर त्यसमा चाहिँ आत्तिनु पर्दैन, आत्तिनु पर्ने केही पनि छैन। तपाईँको बुझ्ने ह्यान्डराइटिङ हुनु पर्यो, तपाईँले मागेको कन्टेन्ट दिन सक्नु पर्यो। एकदमै भनौँ न नराम्रा ह्यान्डराइटिङ भएकाहरूले पनि एक नम्बरमा खाएका इक्जाम्पलहरू छन् है।
ए ओके, thank you sir. अनि लास्ट क्वेसन चाहिँ लाइक फर्स्ट पेपरमा त जिके आइक्यू हुन्छ अनि सेकेन्ड पेपरहरू त्यस्तै नै रिलेटेड छ होइन?
हजुर
अब हामीले चाहिँ कतिको कुरा कतिको चाहिँ त्यो कोर्सहरूमा चाहिँ लाइक फर्स्ट सेकेन्ड थर्ड पेपरमा चाहिँ सबैभन्दा धेरै टाइम चाहिँ कुनलाई दिँदाखेरि चाहिँ बेस्ट रिजल्ट आउन सक्छ सर?
हजुर, यस्तो छ अहिलेको सन्दर्भमा कुरा, पहिला के थियो भन्दाखेरि फर्स्ट पेपरको पनि जोडिन्थ्यो होइन,
हजुर।
त्यो जोडिने भएर फर्स्ट पेपरले धेरै कुराहरू डिटरमाइन गर्थ्यो। तर अहिले के छ, फर्स्ट पेपरको जोडिँदैन, फर्स्ट पेपर चाहिँ पास हुनुसम्म मात्रै गर्न सकियो र सेकेन्ड र थर्ड पेपरलाई चाहिँ अलि बढी प्रायोरिटी दिन सकियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, किनकि कम्पिटिसन हुने भनेकै सेकेन्ड र थर्ड पेपरमा हो। अहिले फर्स्ट पेपर भनेको तपाईँको इन्ट्रान्स जस्तै हो, त्यो एउटा गेटवे जस्तै हो, त्यसपछि सकियो, त्यसको कुनै काम छैन, पास गर्नुभयो सिद्धियो, न त्यो जोडिन्छ न केही हुन्छ है। त्यति कुरा ध्यान दिनु।
ए sir, one more question like motivation टाइपको छ। अब चाहिँ कहिलेकाहीँ चाहिँ जिके आइक्यूहरू पढ्दा पढ्दै पनि कस्तो फिल हुन्छ भने चाहिँ अभोइड गरिदिउँ क्या हो जस्तो फिल हुन्छ होइन? अनि त्यो सिचुएसनमा चाहिँ how can I be motivation to myself भन्ने टाइपको चाहिँ कसरी चाहिँ गर्दाखेरि चाहिँ लाइक म चाहिँ सक्छु भन्ने चाहिँ रेगुलरली कन्टिन्यू हुन्छ होला जस्तो लाग्छ।
यस्तो छ, त्यो कहिलेकाहीँ यस्तो हुन्छ तयारी गर्ने क्रममा कहिलेकाहीँ त्यो अचानक त्यस्ता चाहिँ ऊ भनौँ न मनमा त्यस्तो आउनु स्वाभाविक हो, मलाई नै आउँथ्यो। तर त्यसमा चाहिँ त म के भन्छु भन्दाखेरि आफूले आफूलाई नै कन्ट्रोल गर्ने हो क्या। म यहाँ लागिसकेपछि एनी how मैले यो गर्ने कि मैले यो सुरु गर्नु थिएन, सुरु गरिसकेपछि I have to do it anyhow भनेर सोच्नुपर्छ हामीले है। आफूले आफ्नो मनलाई आफै कन्ट्रोल गर्नुपर्छ, त्यति भन्छु है यसमा चाहिँ म।
ए हस्, thank you sir, thank you so much for this opportunity.
Welcome.
ल रेन्जुजी हुनुहुन्छ, अन्त्य रेन्जुजी तपाईँले अघि म्यासेज गर्नुभएको थियो, ल एकचोटिमा अन गरिदिनु होला, नत्र म नेक्स्टमा गइहाल्छु है। ल मन्दिप गुप्ताजी पनि हुनुहुन्छ, ल मन्दिपजी पनि एक्टिभ हुनुहुन्छ र तपाईँहरूले मी लेख्दै जानु होला है, तपाईँहरू पनि एक्टिभ हुनु पर्यो नि, कमेन्ट च्याटमा चाहिँ मी लेख्दै जानु होला। र फेसबुक लाइभमा हुनुभएको साथीहरू जुममा चाहिँ आउनुपर्छ है, फेसबुक लाइभमा जोडिएर हुँदैन, जुममा आउनु होला। ल मन्दिपजी हजुर कुरा गर्न सक्नुहुन्छ।
नमस्कार सर।
नमस्कार।
नमस्ते।
सर, यो प्लस टू पछि खरिदार गर्दा राम्रो हुन्छ कि सुब्बा, त्यसमा सजिलो के छ?
म भन्छु प्लस टू पछि अब तपाईँको चाहिँ यसो हो, म्याथ ब्याकग्राउन्ड यदि राम्रो छ भने खरिदार दिनु होला, बुझ्नुभयो नि। नभए नाइफ सुब्बा चाहिँ अब यसो हो, म्याथ ब्याकग्राउन्ड यदि त्यस्तो मजबुत छैन, म्याथमा हल्का डर लाग्छ भने नाइफ सुब्बा चाहिँ बेस्ट हुन्छ। तर दिन चाहिँ दुइटै दिनु होला है, फर्म चाहिँ भ्याकेन्सी चाहिँ दुइटैको भर्नु होला, बुझ्नुभयो नि। तर एउटा चाहिँ टार्गेट सेटअप गरेर जस्तै तपाईँको भित्री मनबाट होइन म चाहिँ खरिदारको लागि अहिले तयारी गरिरहेछु, त्यसलाई बढी फोकस गर्नु होला। एकचोटि इक्जाम एटेम्प्ट गरिसकेपछि त्यहाँबाट तपाईँहरू धेरै कुराहरू सिक्न पाउनुहुन्छ क्या। एक्सपिरियन्सले धेरै कुराहरू चाहिँ इक्जामको माहौल कस्तो हुन्छ, क्वेसन कस्तो कस्तो टाइपको सोध्छ, समय व्यवस्थापनको कुराहरू सबै कुराहरू सिक्न सकिन्छ। त्यही भएर फर्म चाहिँ दुइटैको भर्नु होला। र तपाईँलाई थाहा होला नि मेरो चाहिँ कुन पाटो स्ट्रङ छ, त्यो पाटो स्ट्रङ भइसकेपछि त्यो पाटो सिलेबसहरू चाहिँ कुनसँग बढी म्याच गरिरहेछ हो, त्यसलाई चाहिँ बढी प्रायोरिटीमा राख्नु होला।
अनि सर, याद त भइहाल्छ नि, पछि बिर्सिहाल्छ, त्यो कन्टिन्युसली याद कसरी राख्ने नि?
ए अब त्यसको लागि चाहिँ रिभिजन चाहिन्छ यहाँ सुन्नुहोस् है, जिकेमा रिभिजन, आइक्यूमा प्र्याक्टिस चाहिन्छ है। जिकेमा रिभिजन, अब रिभिजन भनेको तपाईँ चाहिँ एक महिनासम्म जिके हेर्नु भएन भने फेरि सबै त्यही जिरो हुन्छ। It means 20% 20 दिनमा त्यत्तिकै मान्छे बिर्सिन्छ सबै कुराहरू हो। जस्तै अब तपाईँले चाहिँ के बुझ्नु पर्यो, कुनै नयाँ शब्द सुन्नु भएको छ भने त्यो 20 सेकेन्डसम्म यदि तपाईँ त्यो शब्द चाहिँ फेरि रिकल गर्नु भएन भने त्यो स्वतः बिर्सिन्छ। 20 सेकेन्डसम्म एकचोटि फेरि त्यो शब्द रिकल गर्नुभयो भने त्यो 2 घन्टासम्म याद हुन्छ। फेरि त्यो शब्द 2 घन्टाभित्र एकचोटि फेरि रिकल गर्नुभयो भने 2 दिनसम्म याद हुन्छ। त्यसपछि 2 दिनभित्र फेरि एकचोटि रिकल गर्नुभयो भने करिब 5 देखि 6 महिनासम्म याद हुन्छ है। त्यो बिचमा फेरि एकचोटि रिकल गर्नुभयो भने लङ टाइम याद हुन्छ, बुझ्नुभयो नि। त्यही भएर जिकेमा रिभिजन, मेरो भनाइको तात्पर्य के हो, जिकेमा चाहिँ रिभिजन, आइक्यूमा प्र्याक्टिस। जिकेमा अब लेखेर हुन्छ कि तपाईँहरू सरस्वती हेरेर हुन्छ कि कसरी हुन्छ, रिभिजन चाहिँ गरिराख्नुपर्छ। र आइक्यूमा प्र्याक्टिस, जति प्र्याक्टिस गर्नुभयो त्यति बेस्ट। ल अरू केही छ?
होइन सर, हस् सर, thank you sir.
अब हाम्रो जुमको साथीहरू चाहिँ कमेन्ट गरेर यहाँ चाहिँ हँसाउन खोज्नु भएको छ। एकछिन चाहिँ जुमको कमेन्ट चाहिँ अफ गरिदिन्छु।
ल नारायणीजी, हजुर कुरा गर्न सक्नुहुन्छ।
तपाईँ
हजुर सर नमस्कार।
नमस्ते।
तर मेरो मुख्य समस्या भनेको सेकेन्ड पेपरमा हो,
नमस्कार।
कुन पेपरमा भन्नुभयो? फर्स्ट पेपर कि लिखित पेपर?
रिटर्नको सर।
ओके, रिटर्नमा भन्नु त।
सर त्यहाँ यस्तो क्वेसनमा त्यो भनेको के हो र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दा के गर्नुपर्छ भन्ने क्वेसन आउँदाखेरि ठ्याक्क त्यसमा के एन्सर लेख्दा उचित हुन्छ सर?
जस्तो केही कुरालाई प्रभावकारी बनाउन त्यसका विभिन्न पक्षहरूमा सुधार गर्नुपर्ने हुन्छ क्या। कुरा बुझ्नुभयो नि? अब के केमा सुधार गर्दाखेरि त्यो प्रभावकारी हुन्छ त? नीतिगत पक्षमा सुधार गर्दा हुन्छ कि संस्थागत पक्षमा सुधार गर्दा हुन्छ कि जनशक्तिमा सुधार गर्दा हुन्छ कि म्यानेजमेन्टको पाटोमा सुधार गर्दा हुन्छ कि, ती ती कुराहरूबाट एक एक लाइन चाहिँ एक एक बुँदा मिलाएर लेख्ने हो। अर्थात् त्यसलाई चाहिँ प्रविधिसँग जोडेर चाहिँ त्यसलाई चाहिँ प्रविधि मैत्री बनाउँदाखेरि सुधार हुन्छ कि होइन, यस्ता यस्ता कुराहरू। जस्तो त्यो कामसँग सम्बन्धित जस्तो कर्मचारीहरू छन् भने कर्मचारीलाई चाहिँ दक्ष बनाउँदा तिनीहरूलाई भनौँ न विभिन्न सिपमूलक तालिमहरू दिएर होइन तिनीहरूलाई दक्ष बनाउँदा हुन्छ कि, अर्थात् के के गर्दा उपयुक्त हुन्छ, त्यसमा चाहिँ अनुगमन मूल्याङ्कन गरेर हुन्छ कि, त्यो चाहिँ टपिकमा रिलेटेड हुन्छ क्या। कुरा बुझ्नुभयो भने त्यसलाई प्रभावकारी बनाउन कुन कुन पक्षले त्यो भूमिका खेल्दछ, ती ती पक्षमा हामीले के के सुधार गर्न सक्छौँ त्यही सोचेर टक्क टक्क लेख्ने हो त्यसमा।
अनि सर कुनै विषयमा सबै कुरा पनि साध्य हुँदैन होइन, त्यसमा चाहिँ मिलाउनु पर्ने कुरामा म अब जति घोका छ हुबहु त्यही चाहिँ लेख्न सक्छु, तर मिलाउँदाखेरि सर मलाई अक नबक न नपढा जस्तो न नसुन्या जस्तो शब्द फिल हुन्छ सर, किन होला मलाई?
हजुर, हो। हजुरले तयारी गर्नु लागेको कति भयो भन्नु त?
त्यही भइसक्यो सर 6-7 महिना जति।
6-7 महिना जति भयो।
हजुर, म आफै घरमा बुक पढिरहेको छु सर, क्लास भर्खर जोइन भयो।
अँ। अनि कतिको प्र्याक्टिस गर्नुहुन्छ, लेख्नु कतिको हुन्छ?
म पढाएँ सर, किताब पढ्छु सुरुमा, अनि त्यस पछाडि घोक्छु अनि घोकेर लेख्न सुरु गर्छु।
ए भनेपछि त्यसमा हजुरको आफ्नो मौलिकता आउँदैन कि घोकेको चाहिँ लेख्न सकिने, मौलिकता चाहिँ आउँदैन भन्नु खोज्नु भए?
अनि त्यति। हजुर हजुर।
त्यसको त यस्तो छ कि प्र्याक्टिसै मेन हो। अनि त्यो एउटा मात्रै बुक पढेर हुँदैन कि मौलिकतालाई, मतलब एउटै भनौँ न एउटै बुँदालाई कुनै बुकले कुनै तरिकाले लेख्या हुन्छ, कुनै बुकले कुनै तरिकाले लेख्या हुन्छ। कि चाहिँ तपाईँ क्लास लिइरहनु भएको छ भने सरले पनि त्यही बुँदालाई विभिन्न तरिकाहरूले भन्छन् नि त होइन?
त्यहाँ अरू केही पनि होइन, आफ्ना शब्दहरू मिसाउने हो। त्यो भाषा नबिग्रिने गरी त्यहाँ शब्द राख्न सक्नुहुन्छ क्या। अब तपाईँलाई आउँदै आउँदैन, मलाई त्यो सक्दै सक्दैन भन्ने कसरी लाग्यो? कसैलाई देखाउनु भयो कि आफै लेख्ने कोसिस गरेर देखाउनु भयो कि चेक गराउनु भयो कि नै?
त्यो आफैले लेखेको क्वेसनलाई सर आफैमा सन्तुष्टि प्रदान गर्न सक्दैन कि म किन त्यो।
यस्तो हो, आफूले लेखेको आफै सन्तुष्ट त नहुन नि सकिन्छ। त्यो चेक गर्ने मान्छे भयो, यहाँ चाहिँ यो गर्न सकिन्थ्यो भनेर तपाईँलाई फिडब्याक दिने मान्छे भयो, केही सुधार हुन्थ्यो होइन। नत्र अब त्यही प्र्याक्टिसै गर्ने हो। प्र्याक्टिस गर्दै जाँदा अनि भाषाहरू चाहिँ जस्ताको त्यस्तै बुकको राख्नुभन्दा पनि केही आफ्नो पनि दिने कोसिस गर्ने होइन। हो, त्यसरी चाहिँ मौलिकता भनेको त्यसरी नै आउने हो क्या। त्यसको लागि छुट्टै अब भनौँ न, छुट्टै भनौँ त्यो ट्रेनिङको त्यस्तो आवश्यकता पर्दैन कि आफैले चाहिँ जस्तो सेम एउटा वर्ड उसले राखेको छ भने त्यो वर्डको सिमिलर अर्थ लाग्ने अर्को शब्द लेखिदिउँ न त हामी, भइहाल्यो त मौलिकता होइन। त्यसैले अर्को तरिकाले लेखिदिउँ न त हामी।
अनि सर कुनै क्वेसनमा निष्कर्ष लेख्दाखेरि कहिलेकाहीँ एक लाइनको पनि आउँदैन, कहिलेकाहीँ फेरि धेरै धेरै भइदिन्छ, त्यो किन होला सर मेरो?
त्यो त तपाईँको मात्रै होइन, जसको नि हुन्छ क्या। कुनैमा चाहिँ 3-4 लाइनै गइदिन्छ, कुनै 2 लाइन को पनि हुन्छ। अब त्यो यस्तो हुन्छ, त्यो अलि प्र्याक्टिस बढी गर्दै जाँदा, लेख्ने बानी गर्दै जाँदा कस्तो क्वेसनमा चाहिँ कस्तो लेख्ने भनेर एउटा फर्मेट बनाउनु भयो भने टक्क चाहिँ भनौँ न तपाईँले चाहे जतिको आउँछ। होइन भने तपाईँ त्यो लेख्दै गर्दाखेरि त्यति बेला तपाईँको माइन्डले जे बोल्छ त्यही आउने हो कि। निष्कर्ष भन्ने कुरो न घोकेर जाने विषय हो न केही। त्यति बेला चाहिँ तपाईँको माइन्डले जे दिन्छ त्यही लेख्ने हो। तर यति कुरामा तपाईँले ध्यान दिनु पर्यो कि माथि भएको कुरा रिपिट नहोस्, केही न केही नआओस् र चाहिँ त्यो पढ्नेलाई पनि अलिकति राम्रो लागोस्, त्यति हो।
ए हस् sir, thank you so much.
हुन्छ, Welcome.
हस्, welcome.
अब अर्को लक्ष्मी प्रसादजी हुनुहुन्छ, लक्ष्मी प्रसाद भारजी, ल हजुरले माइक अन गरिहाल्नु होला फटाफट। धेरै साथीहरू हुनुहुन्छ, वेट गर्नु होला है। अब सबैको ल लक्ष्मीजी।
एक दुई दिनमा।
सर गुड इभिनिङ दुइटै सरहरूलाई।
गुड Evening है।
Good evening, good evening. हजुर भन्नुहोस्।
सर्वप्रथम पम्पात एजुकेसनलाई विशेष धन्यवाद छ आज। मेरो प्रश्न के छ कि सर,
हजुर भन्नु त।
लगभग मलाई आयोग तयारी गर्दा एक वर्ष भइसक्यो होइन।
हजुर।
फर्स्ट पेपर त लगभग अलिअलि आउँछ, लगभग रिटर्नको खास मेरो त्यति राम्रो भएको छैन। रिटर्नको अहिले मैले भर्खरै क्लास जोइन गरेको छु नासु खर्दा दुबईको होइन।
हजुर।
याद एकदम कम हुन्छ सर, न्यून हुन्छ। लेख्ने स्टाइलहरू त्यति खास आइडियाहरू छैन। हजुरको क्लास लिइरहेको छु अलिअलि चाहिँ अब के सुधारात्मक उसमा छु होइन। कसरी स्टार्ट गर्दा राम्रो होला सर, बेटर रिटर्न?
हजुर। यस्तो छ, अब यस्तो छ, अब तपाईँ क्लास लिइरहनु भएको छ, त्यसमा क्लासमा नि मैले धेरै कुराहरू, धेरै टिपहरू त मैले दिन्छु होइन। अब यो रिटर्नको तयारी गर्दै गर्दाखेरि यो तपाईँको जीके आइक्यूको भन्दा अलिकति बढी मेहनत, बढी प्र्याक्टिस चाहिन्छ क्या।
हजुर। हजुर।
त्यो भएर चाहिँ अब तपाईँले अलिकति कन्सेप्टका कुराहरू बुझ्नु पर्यो, अनि चाहिँ त्यो भाषालाई अलिकति भनौँ न जस्ताको त्यस्तै लेख्नु भन्दाखेरि त्यसलाई तोडमोड गरेर त्यसलाई मिलाएर यताउति गरेर लेख्न सिक्नु पर्यो। त्यो क्लासमा पनि भन्छु म, र तपाईँले पनि प्र्याक्टिस गर्नु क्या। त्यसको लागि बढीभन्दा बढी लेख्ने प्र्याक्टिस गर्नुहोस्, त्यो बिस्तारै हुँदै जाने कुरा हो। योभन्दा पहिला क्लास लिनु भएको छ कि नै तपाईँले?
त्यस्तो खासै ल्याएको छैन सर। रिटर्न मैले खासै त्यति मेरो राम्रो छैन, फर्स्ट टाइम रिटर्नहरू खासै इक्जाम दिएको छैन सर मैले होइन।
ए त्यसो भए अब यस्तो गरौँ, तपाईँले अरू केही गर्नु पर्दैन, मैले पढाउँदाखेरि त्यहाँ ध्यान दिनुहोस्, अनि चाहिँ अलिकति तपाईँको लेख्ने कोसिस बढी गर्नुहोस्, मैले दिएको होमवर्क चाहिँ लेख्नुहोस् होइन। अनि चाहिँ इक्जाम हामीले प्रत्येक चाहिँ तपाईँको हप्ता चाहिँ गर्छौँ, त्यो इक्जाममा सहभागी हुनुहोस्, अनि तपाईँको कपी चेक हुन्छ, त्यहाँ चाहिँ फिडब्याक दिइन्छ, त्यसलाई फलो गर्दै जानुहोस् हुन्छ है।
उम्। ए मेरो एउटा दिपक सरलाई पनि एउटा क्वेसन छ होइन।
हजुर हजुर भन्नुहोस् त।
मैले हजुरको प्रिटेस्टको क्लास लिएको थिएँ होइन,
हजुर हजुर
अहिले भर्खरै। अब त्यो प्रिटेस्टको क्लासले नासु खरदारको लगभग फर्स्ट पेपर जिकेलाई लगभग कभर हुन्छ मोटामोटी रूपमा।
हजुर। मजाले हुन्छ, मजाले। अब त्यसमा एउटा ब्रह्माण्ड चाहिँ छुट्टै पढ्नुपर्ने हुन्छ तपाईँहरूले, नभए प्रि क्वालिफाइङको सिलेबस चाहिँ एक्चुअलमा यदि कसैले बुझेको छ भने त्यो सेक्सन अफिसर लेभलको सिलेबस हो।
हजुर।
तपाईँ हेर्नुहोस् त, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा त्यति नायब सुब्बामा पनि छैन, खरिदारमा पनि छैन, सेक्सन अफिसरमा पनि छैन। तर तपाईँहरूलाई वर्ल्ड ब्याङ्कको बारेमा पढ्नु पर्यो, आइएमएफको बारेमा पढ्नु पर्यो, एआइआइबीको बारेमा पढ्नु पर्यो, साप्टा फाटाको बारेमा छुट्टै पढ्नु पर्यो, हो कि होइन? हो।
हजुर।
त्यो त्यति चाहिँ पुग्छ है। एउटा ब्रह्माण्ड चाहिँ एक्स्ट्रा पढ्नु होला। ब्रह्माण्डबाट हुन त अब नायब सुब्बामा एउटा क्वेसन सोध्छ 2 मार्क्सको, त्यसमा पनि अब चाहिँ हल्का चाहिँ अब सामाजिक सञ्जालहरूबाट युट्युबहरूबाट पनि त्यो डाटाहरू कलेक्ट गरेर तपाईँ मजाले पढ्न सक्नुहुन्छ। त्यति हो, अरू त सबै मिल्छ।
सर, यो विषयमा मैले के भन्न चाहेँ भने जस्तै हामीहरूले चाहिँ 45 निकाल्नु पर्ने हो नि त।
हजुर हजुर,
कोर्समा लगभग 60देखि 70% फर्स्ट पेपर जिके र आइक्यूलाई त्यो कभर गरे, अरू त टच नगर्दा नि भइहाल्छ, हुँदैन सर?
हुन्छ हुन्छ हुन्छ, गर्ने नै त्यही हो के। अरू जहाँ तपाईँको जुन अङ्क चाहिँ निर्णायक अङ्क हुनेवाला छ भोलि गएर, त्यसलाई बढी फोकस गर्ने के साथीहरू। फर्स्ट पेपर हुन त अब त्यो आइरन गेट जस्तै हो, त्यो पास नभइकन सेकेन्ड र थर्ड पेपर दिन पाउनुहुन्न। त्यही भएर फर्स्ट पेपर पास अब ढुक्क छु, मेरो 60 जति मार्क्स आउँछ। हुन त पासिङ मार्क्स 45 भए पनि 60 भइसकेपछि एक दुईवटा यताउति भयो भने पनि अरू 40% तपाईँ चाहिँ त्यो लिभ गर्दा पनि हुन्छ क्या। त्यो एक्चुअलमा सबै स्टुडेन्टहरूले बुझ्नुपर्ने कुरा हो। जस्तै तपाईँको नायब सुब्बामा जिके 30वटा क्वेसन सोध्छ है, जसमध्ये अब तपाईँको ल मान्नुहोस् विज्ञान प्रविधि अब कसैलाई गाह्रो लाग्छ या त कसैलाई आर्थिक गाह्रो लाग्छ, हो कि होइन? अब तिनीहरूबाट यदि दुई दुई या त तिन तिन अङ्कभारको क्वेसन सोधिरहेछ भने त्यो दुईवटा टपिक स्किप गर्दा पनि केही फरक पर्दैन क्या।
हजुर।
किनभने यदि फर्स्ट पेपरको मार्क्स तपाईँहरूको उता क्यारी फरवर्ड हुने भएको भए म त म्याक्सिमम भन्दा म्याक्सिमम ल्याउनुहोस् भन्थेँ। अब त हामीलाई त रणनीति बनाउनु पर्यो नि, स्ट्राटेजी बनाउनु पर्यो नि, कसरी अब मात्रै पढेर पनि हुँदैन।
हजुर।
ल तपाईँ एउटा टपिकमा विज्ञ हुनुभयो, अब त्यो टपिकले पनि त लोकसेवा क्र्याक गर्न सकिँदैन नि। एभरेजमा प्रायः जसो लोकसेवा निकाल्ने भनेकै अब सबैभन्दा धेरै ट्यालेन्टेड, सबैभन्दा कमजोर त्यस्तो स्टुडेन्टलाई होइन क्या। एभरेजमा सबै टपिकलाई एकदम मजाले तपाईँ चाहिँ राम्ररी पढ्नुभयो भने भइहाल्छ। बुझ्नुभयो नि?
र मेरो अन्तिम हजुर, अन्तिम प्रश्न महेश सरलाई सर, होइन?
हजुर भन्नु त।
यो जस्तै हामीले सर रिटर्नमा चाहिँ जस्तै अब सुरु सर्वप्रथम त हामीले नेपालको संविधान पढ्नु पर्ला होइन, ऐन नियम नीति नियमहरू हुन्छन् होइन?
हजुर हजुर हजुर।
तिनीहरूलाई सर कसरी पढ्दा राम्रो होला सर, ऐन नियम नीति कानुन र संविधानहरूको पाठहरूलाई सर सुरुमा सर?
अब यस्तो छ, तिनीहरूलाई त यस्तो जसो ऐनका कुराहरू छन् भने त्यो ऐनमा चाहिँ सबै कुराहरू सोध्दैन, त्यो भित्र जस्तो 5 नम्बरको भोल्युम पुग्ने खाले, 10 नम्बरको भोल्युम पुग्ने खाले क्वेसनहरू सोध्छ क्या। त्यस्ता त्यस्ता सम्भावित योभन्दा अगाडिका कस्ता क्वेसन सोधेको छ होइन, त्यो पनि हेर्ने। अब त्यो त्यही ट्रेनमा बसेर प्राय सोध्छ, अलिकति आँखा चाहिँ लगाइराख्ने, तर मेनली योभन्दा अगाडि कस्ता कस्ता क्वेसन सोधेको छ त्यसमा फोकस गरेर त्यसलाई। अब ऐनका कुराहरू त साथीहरू तपाईँहरूले घोक्ने नै हो है, मैले पनि घोकेरै पास गरेको हुँ, तपाईँहरूले पनि ऐनका कुराहरू घोक्ने नै हो। त्यो चाहिँ ऐनमा लेख्या भन्दा छुट्टै कुरो फाल्टै कुरो हामीले लेख्न मिल्दैन। त्यो भएको भएर चाहिँ ऐनका कुरा त्यसरी, संविधान पनि त्यस्तै हो, मोबाइलमा डाउनलोड गरिराख्नुहोस्, तपाईँसँग समय छ भने अब धारा 1 मा के छ, धारा 2 मा के छ होइन, त्यो कुराहरू हेरिराख्नुहोस्। त्यो हेर्दै गर्दाखेरि कतिपय कुराहरू याद हुन्छ। त्यो बढीभन्दा बढी पढ्ने नै हो, घोक्ने नै हो संविधान र ऐनका कुराहरू है।
ल लक्ष्मीजी हजुरलाई धन्यवाद है।
यसको मतलब यो
हजुर
यसको मतलब यो बुझ्नु पर्यो कि सर हामीहरूले चाहिँ विगतमा आएका प्रश्नहरूलाई चाहिँ हामीले बढीभन्दा बढी जोड दिनु पर्यो।
हो, तिनीहरू छुटाउनु भएन, सँगसँगै अरू पनि हेर्नु पर्यो।
ए हस्, धन्यवाद पम्पाज एजुकेसनलाई।
हुन्छ, ल लक्ष्मीजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल धेरैजना साथीहरूको रिक्वेस्ट छ, मलाई पनि चाहियो, म पनि बोल्छु, मेरो पालो आएन भन्नुहुन्छ। जो जसले प्रश्न सोध्नु भएको छ उहाँहरूको पनि कुरा सुन्नुभयो भने 50% प्रब्लमहरू सल्भ हुनसक्छ के, त्यो पनि गर्नुहोला। र हाम्रो कन्हैया पाण्डेजी हुनुहुन्छ, हाम्रो एक्स स्टुडेन्ट हुनुहुन्छ हजुर।
हजुर सर नमस्ते।
ए नमस्ते नमस्ते। ल तपाईँको एक्सपिरियन्स पनि यहाँ साथीहरूलाई सुनाइदिनु पर्यो। हजुर कहाँ अहिले कार्यरत हुनुहुन्छ, कसरी हाम्रोमा अथवा अनलाइन क्लास लिएर नै पास हुनुभएको छ, हामी अस्ति भेट पनि भएको थियौँ, हजुरले पनि केही कुरा राखिदिनुहोस् न त। ल
सर सबैभन्दा पहिला क्यामेराको पछाडि बस्नुभएको विकल सरलाई र क्यामेराको अगाडि बस्नुभएको दीपक सर र महेश सरलाई कोटी कोटी नमन।
ल
ल साथ मेरो नाम, नमस्ते सबै सरलाई।
ल नमस्ते है, नमस्ते। ल
मेरो नाम कन्हैया पाण्डे हो र त्यही फेसबुकमा स्क्रोल गर्दा गर्दै नै केही अर्कै ठाउँमा पुगिसके, बल्ल बल्ल जुम आइडीबाट लगइन भएर यहाँको मूलमा सर
ओके, स्वागत छ कन्हैयाजी।
यो चाहिँ हाम्रो अनप्लान्ड हो,
ए अनप्लान बनेको सर।
प्लान नगरिकन यो हजुर आउनु भएको छ नि त।
त्यो छ सर, अलि सरप्राइज नै भयो म पनि।
सरप्राइज भयो। हजुर हजुर।
सर, त्यो आफ्नो एक्सपिरियन्सको कुरा त एकछिनमा गरौँला, तर मेरो पनि एउटा क्वेसन छ दिपक सरसँग।
हजुर हजुर, भन्नुहोस्।
सर, के गर्ने, 3 महिना भइसक्यो, अब जिकेको लागि कसरी रिभाइज गर्ने त? त्यसमा धेरै कुरा थप्नु पर्छ मलाई त।
हजुरसँग नोट त होला नि, अलरेडी पढेको नोट होला। अब त्यो नोट चाहिँ अब यसो गर्नु, रिभिजन गर्नु। सबै कुराहरू अलरेडी क्लासमा बुझि नै सक्नु भएको छ, कन्सेप्टहरू बुझिसक्नु भएको छ। अब त्यसलाई रिभिजन गर्नुभयो भने पुग्छ। र मैले तपाईँहरूलाई बारम्बार भनेको छु, पासिङ मार्क्स कति छ त्यो चाहिँ विचार गर्नु। यदि त्यो मार्क्स क्यारी फरवार्ड भइरहेछ भने त्यसलाई पनि प्रायोरिटीमा राख्नु, नभए चाहिँ पासिङ मार्क्सले मात्रै पुगिरहेछ भने एनी how pass हुनु पर्यो क्या, जसरी भए पनि एनी how 45 कटाउ भन्छ नि, हो, जसरी भए पनि पास हुनु पर्यो। अब त्यसको लागि चाहिँ तपाईँ चाहिँ कुन कुन टपिकहरू चाहिँ तपाईँलाई सजिलो लाग्छ त्यो टपिकहरू पहिला कभर गर्नु। जस्तै अब प्रायः जसो स्टुडेन्टहरूको के बानी हुन्छ, आज एउटा टपिक पढिरहेछ, भोलि फेरि स्टार्ट गर्यो भने त्यही टपिकबाट गर्छ, पर्सि फेरि 2-3 दिनपछि त्यही टपिक। त्यस्तो होइन, एउटा टपिक चाहिँ पुरै सरस्वती हेर्नु पर्यो सर्फेसली, त्यसपछि तुरन्त अर्को टपिकमा गइहाल्नु पर्यो, त्यसपछि त्यो टपिक पनि कभर भइसकेपछि अर्को टपिकमा गइहाल्नु पर्यो, अनि बिचमा एक हप्तामा फेरि सबै एकचोटि रिभिजन गर्नु पर्यो। नभए प्रायः जसो स्टुडेन्टहरूलाई कुनै दिन केही कुरा हेर्छ, मोटिभेट हुन्छ, मोटिभेट भइसकेपछि आजदेखि म पढ्न सुरु गर्छु, अनि त्यही सुरुको अगाडिको बुकको जुन च्याप्टर छ त्यहीबाट स्टार्ट गर्छ क्या। त्यो एकचोटि भइसकेपछि जस्तै अब नेपालको भूगोल पढ्दै हुनुहुन्छ, अब म विशेष गरी अब जिके प्रशिक्षकको हैसियतबाट नेपालको भूगोल पढ्दै हुनुहुन्छ भने एकचोटि नेपालको भूगोल पुरै कम्प्लिट गर्नुहोस्, चाहे एक दिनमा हुन्छ 2 दिनमा हुन्छ, एउटा टार्गेट फिक्स गरेर त्यो कम्प्लिट गरेर अनि त्यसपछि अर्को टपिकमा जानुहोस्, अनि त्यसपछि एक हप्तापछि मात्रै अब नेपालको भूगोललाई एकचोटि सरस्वती हेर्नु होला, त्यो बिचमा फेरि त्यहीँबाट स्टार्ट नगर्नु, अर्को टपिकमा गइहाल्नु होला।
ए सर, एउटा कुरा त्यसमा पनि अझै जोड्न चाहेँ कि हामीलाई अब के भन्छ ब्रिफली अझै हेर्नु पर्यो त्यसमा।
भन्नु भन्नु। हजुर,
त्यसमा जुनसुकै टपिकमा अब त माथि सर्फेसली त आउँदैन नि सर, अब त त्यो डिपली आउँछ।
यसो हो, 50% लोकसेवाले सोध्ने भनेकै सर्फेसली हो क्या। अब चौथो र पाँचौँ तहमा विशेष गरी मैले चौथो र पाँचौँ तहको कुरा गरेँ, 50% लोकसेवाले सोध्ने सर्फेसली हो, 20% चाहिँ हल्का, र अझै भन्नुपर्दा अब 20% चाहिँ त्योभन्दा पनि डिटेलमा सोध्छ। अब तपाईँले त्यहाँ त 100 मार्क्स ल्याउनु छैन नि, तपाईँले त्यहाँ चाहिँ धेरै मार्क्स ल्याएर त अब त्यहाँ चाहिँ अगाडि क्यारी फरवार्ड हुँदै हुँदैन, एनी how pass गर्नु पर्यो, हो कि होइन? त्यही भएर तपाईँ चाहिँ सर्फेसली गर्नुभयो भने 50% कभर भयो भने पास हुने चान्स धेरै हाई हुन्छ नि।
त्यो सर।
अनि त्यसपछि चाहिँ समय छ भने अनि त्यसपछि डिटेलमा जानु। पढाइ कहिले पनि वेस्ट हुँदैन। मेरो चाहिँ अब धेरै साथीहरूलाई कम समयमा कसरी पास गर्ने भन्ने उहाँहरूको लागि मैले यो कुरा भने, सुरुमा सर्फेसली सबै हेर्नु पर्यो, अनि त्यसपछि चाहिँ समय छ भने अनि त्यसपछि फेरि डिटेलमा जानु पर्यो, फेरि समय छ भने अझै डिटेलमा जानु पर्यो। अस्ति प्री क्वालिफाइङलाई मैले 7 दिन फाइनल रिभिजन क्लास लिएको थिएँ। यदि कोही साथीहरू त्यो 7 दिन मात्रै पनि पढेको भए पास गर्न सक्थ्यो है। त्यसरी मैले चाहिँ क्वेसनहरू चाहिँ गेस गरेर यस्तो यस्तो टाइपको प्रिभियस इयरमा सोधेको छ, फेरि पनि सोधिने सम्भावना हाई छ, त्यस्तो किसिमको क्वेसनहरू र लोकसेवाले निकालेको मोडल सेटहरूलाई मध्यनजर गर्दै ध्यानमा राख्दै अनि त्यसरी मैले चाहिँ फाइनल रिभिजन क्लास गराएको थिएँ। अलरेडी प्री क्वालिफाइङ को इक्जाम दिनुभएको साथीहरूलाई त्यो कुरा थाहा होला। अरू केही छ भने भन्नुहोस्।
अब केही छिनमा सर बिट नै मार्ने हो सर। सबैभन्दा पहिला साथीहरूलाई एउटा छोटो रिक्वेस्ट, सल्लाह, सुझाव यही गर्छु कि यो तयारी भनेको हाम्रो एक दिन र एक रातिमा त सक्ने त होइन। यसलाई हामीले आफ्नो जति सुखी भए तापनि एउटा कन्टिन्युटी र डिसिप्लिन गर्दा त रिजल्ट त पक्कै स्योर सर्ट नै आउने हो। त्यसले गर्दा त हामीलाई यो पनि बुझ्नुपर्छ कि वास्तवमा हामी त्यो प्रति डेडिकेटेड छौँ कि नौ भनेर। टिचर त आफ्नो ठाउँमा त हुनु नै हुन्छ, त्यसमा त केही त कम्प्लेन त छैन त्यसमा मेरो। र खास गरी यहाँ आएको त एउटा हुन्छ हाम्रो कि जेसुकै गरोस् तर आफ्नो मिहिनेतलाई अगाडि बढाउनु पर्छ। खै तपाईँको अलि छोटो समय लिएकोमा एकदमै धन्यवाद सर, र साथीहरूलाई राम्रो तयारी गर्नको लागि त्यसमा पनि मेरो हार्दिक शुभकामना नै छ।
ल हुन्छ कन्हैयाजी, धेरै धेरै धन्यवाद, खुसी लाग्यो हजुरसँग फेरि बोल्दाखेरि है त।
ल ल, धन्यवाद sir।
Thank you, thank you, thank you. ल अरू साथीहरू पनि धेरै लाइनमा हुनुहुन्छ, नआत्तिनु होला, तपाईँहरूको पालो आउँछ। आज नआए फेरि नेक्स्ट सेसनमा आउँछ। हामी अझै 1 घन्टा बस्छौँ। सरहरूलाई रिक्वेस्ट गर्छु मैले, महेश सर र दिपक सरलाई। सरहरू कन्टिन्यू बेलुका 6 बजेदेखि नै क्लासमा हुनुहुन्छ। अघि भर्खरै 7 देखि 8 क्लास सकेर सरहरू यहाँ यो सेसनको लागि भनेर बस्नु भएको छ। अब हेरौँ, अब 1 घन्टा तपाईँहरूको यस्तै जोस जागर आयो भने सरहरू पनि अवश्य बस्नुहुन्छ है त। ल, अब हाम्रो यो जफारजी हुनुहुन्छ, उहाँलाई मैले बोल्न आग्रह गराएँ। ल, मैले त्यहाँ लिस्टिङ पनि गराएको छु, तपाईँहरू त्यही अनुसारको जोडिनु। ल
सर नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
आशा छ सन्चै हुनुहुन्छ होला। मेरो प्रश्नहरू धेरै छन्, छिटो छिटै सोध्नुपर्ने हो।
एकदम ठिक छ म।
सन्चै छ भने।
ल सोध्नु न, सोध्नु ल।
जीकेको एक्जाममा अप्सन क्वेसनहरू मात्रै हुन्छ नि?
सोध्नु सोध्नु।
दिपक सरलाई सोधेको।
हजुर।
जीकेको एक्जाममा अप्सनल क्वेसनहरू मात्रै हुन्छ नि? जसरी एउटा क्वेसनको चारवटा अप्सनमा एउटा टिक मार्क मात्रै गर्नुपर्ने हो।
हो, एमसिक्यू हुन्छ। तपाईँहरूको त्यहाँ पाठ्यक्रममै लेखेको हुन्छ विषयगत र वस्तुगत। वस्तुगत भनेको एमसिक्यू मल्टिपल चोइस क्वेसन, विषयगत भनेको तपाईँहरूको लेखन सिप होला हुन्छ।
भन्नाले एमसिक्यू पुरा 100 मार्क्सको एमसिक्यू नै आउने हो जीकेमा?
अब कुनको कुरा गर्दै हुनुहुन्छ हजुर?
नासुको।
नासुको यसो फर्स्ट पेपरमा 100 मार्क्स एमसिक्यू हुन्छ, जसमध्ये तपाईँको 60% जिकेबाट हुन्छ, 40% आइक्यूबाट हुन्छ है। अब जिके भनेको अब 30वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको, र आइक्यूबाट 20वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको।
हजुर।
यसरी 60% जिके र 40% आइक्यू। र जिकेमा एउटा के फाइदा हुन्छ नायब सुब्बा र खरिदारको साथीहरूलाई, समयको बचत धेरै हुन्छ है साथीहरू जिकेबाट। किनभने जिकेमा यदि तपाईँहरूलाई क्वेसनको एन्सर थाहा छ भने टाइमै लाग्दैन, तुरन्त टिक लगाइहाल्नुहुन्छ, गोलो लगाइहाल्नुहुन्छ। आइक्यूमा हल्का चाहिँ अब न्युमेरिकल पाटोको क्वेसनहरू चाहिँ एटेम्प गर्दा हल्का टाइम पनि कन्ज्युमिङ हुन्छ, तर न्युमेरिकल पाटो गर्नुभयो भने
सर भोइस गयो।
आएको।
ल, अब फेरि।
हजुर आयो।
ल, मैले चाहिँ के भने जिकेमा मार्क्स उठाउन सजिलो हुन्छ, जे छ फ्याक्ट छ, समय चाहिँ बचत गर्नु छ, समयको प्रब्लम भइरहेछ, समयको व्यवस्थापनको कारण यदि फेल हुँदै हुनुहुन्छ भने जिकेलाई प्रायोरिटीमा राख्नु र आइक्यूमा न्युमेरिकल पर्सनहरूलाई बढी प्रायोरिटीमा राख्नु। न्युमेरिकलको किनभने चाहिँ हल्का टाइम खाए पनि एक्ज्याक्ट एन्सर आउँछ, त्यसमा चाहिँ एक्ज्याक्ट एन्सर आइसकेपछि मिलाउन सजिलो हुन्छ। नभए तपाईँहरूको जस्तै sequence and series, alphabet series, matrix सिरिजहरू भयो भने त्यहाँ चाहिँ के हुन्छ, एकछिनमै एन्सर आउँछ, नभए चाहिँ धेरै टाइम लाग्छ। र तपाईँहरू फर्स्ट पेपरमा जहिले पनि एउटा कुरा के ध्यानमा राख्नु साथीहरू, यदि कुनै क्वेसनको एन्सर तपाईँहरूको ढिलो निस्किरहेछ या त टाइम लागिरहेछ भने त्यसलाई तुरन्तै स्किप गरेर अर्को प्रश्नमा गइहाल्नु होला। त्यसमा चाहिँ धेरै टाइम चाहिँ वेस्ट नगर्नु होला, किनभने त्यहाँ चाहिँ एक एक सेकेन्ड तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, एकदम किम्ती हुन्छ। बुझ्नुभयो नि?
अनि हजुर, अनि इक्जाम बिचमा चाहिँ ग्याप कतिको हुन्छ? जस्तै मैले प्रथम पदको पेपर कटाएँ भने सेकेन्ड अनि थर्डको लागि कति दिनको ग्याप हुन्छ? दिनमा ग्याप हुन्छ कि?
अब त्यो चाहिँ यसो हो, लोकसेवाले अलरेडी सेड्युल निकालेको हुन्छ। जस्तै फर्स्ट पेपरको रिजल्ट आउने बित्तिकै त्यसको 1.5 देखि 2 महिनाभित्र सेकेन्ड र थर्ड पेपरको इक्जाम भइहाल्छ। कहिलेकाहीँ चाहिँ यदि केही कारणवश त्यो सर्यो भने पनि लोकसेवाले त्यो नोटिस दिने गर्छ है।
भन्नाले भन्नाले 2-3 महिनाभित्रको ग्याप हुन्छ नि?
हजुर हजुर।
अनि इक्जाम चाहिँ यो ब्याच कहिले, 82 83 कहिले हुने हो खासमा?
नयाँ ब्याचहरू अहिले स्टार्ट भइसकेको छ, नायब सुब्बा खरिदारको भइसकेको छ, अनि त्यसपछि चाहिँ यता विद्युत प्राधिकरणको भइसकेको छ, अनि शिक्षक सेवा आयोगको भइसकेको छ। अहिले नेपाल टेलिकमको अहिले चाहिँ हामीले गराएको छैनौँ, त्यसको सिलेबस चेन्ज हुने कुरा छ, त्यो चेन्ज भइसकेपछि हामी त्यसको पनि गराउँछौँ छिटै।
बुक अहिले चाहिँ किनेको छैन। अब तपाईँको क्लासमा लाग्दै थियो, तपाईँले भन्नुभयो 25 गतेपछि बुक आउँछ। म चाहिँ बस्ने नेपालगञ्ज बाँके जिल्लामा हो, यहाँसम्म बुक एभाइलेबल हुन्छ तपाईँको?
हुन्छ हुन्छ, अल ओभर नेपालमा 77वटै जिल्लामा हुन्छ।
तपाईँको बुक किन फेरि अहिले बुक किनेको छैन? भुसाल सरको भन्नुभयो त, तर मैले किनेको थिएन।
हुन्छ हुन्छ, तपाईँ त्यसको लागि टेन्सन नलिनुहोस्। अहिले जुन चाहिँ अलरेडी मैले क्लासको क्रममा पढाएको नोटहरू छ नि, त्यसैलाई हेर्दै गर्नुहोस्।
नोट त मैले प्रत्येक दिन लेख्दै राख्छु, सरले पनि दिएको होमवर्क पनि, म्याथ सरले दिएको होमवर्क पनि गर्दै राख्छु।
र तपाईँलाई केही डाउटहरू भयो भने जिके रिलेटेड धेरै विवादास्पद क्वेसनहरू पनि हुन्छ, त्यसको लागि मेरो पर्सनल मेसेन्जरमा मेसेज गर्दा हुन्छ, वाट्सएपमा गर्दा हुन्छ। तपाईँ अस्ति पनि सायद मेसेज गर्नुभएको थियो, मलाई याद छ, मैले चाहिँ सहजीकरण गरेको थिएँ।
हजुर।
अब प्रायः जसो अब धेरै साथीहरूको अब मेसेज आउँदा कहिले काहीँ कसैको स्किप हुनसक्छ, फेरि एकचोटि मेसेज गर्नुहोला, म फ्री भएको समयमा सहजीकरण गर्छु। र महेश सर पनि तपाईँहरूलाई सेकेन्ड पेपरको थर्ड पेपरको सहजीकरण गर्नुहुनेछ।
हुन्छ।
पर्सनली है, फेरि त्यो संस्था बाहेक पनि हामी पर्सनली पनि तपाईँहरूलाई हेल्प गर्छौँ।
सेकेन्ड र थर्ड पेपर पढाउने महेश सर नै हुनुहुन्छ नि?
महेश सर हुनुहुन्छ, कमल भूषाल सर हुनुहुन्छ, अनि दुर्गागिरी सर हुनुहुन्छ, नारायण प्रसाद खनाल सर हुनुहुन्छ। सबै खण्डको हाम्रो विज्ञ सरहरू हुनुहुन्छ क्या।
हुन्छ, सेकेन्ड पेपर सकेपछि थर्डको तयारी गर्नुहुन्छ नि कि सेकेन्ड र थर्ड सँगै चलाउने हो?
सँगसँगै
सँगसँगै हुन्छ, त्यो सेड्युल आउँछ हाम्रो एपमा।
हुन्छ।
ल हुन्छ। अब यस्तो छ, तपाईँहरूलाई अब हाम्रो क्लासको बारेमा बुझ्न मन छ भने हाम्रो स्टुडेन्ट सपोर्ट क्लास हुन्छ, त्यहाँ आउनु सक्नुहुन्छ अथवा हेल्पलाइन नम्बरमा पनि सोध्नु सक्नुहुन्छ नि है।
हुन्छ सर, धन्यवाद।
हस् हस् ल, हाम्रो आशाजी हुनुहुन्छ, आशा यादवजी, ल हजुर बोल्न सक्नुहुन्छ, ल फटाफट।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
सर, म त नयाँ हो अहिले होइन।
हजुर।
कसरी पढ्ने अलिक हेल्प चाहियो।
अब यसो हो, नयाँ साथीहरूलाई सर्वप्रथम अब तपाईँ कुन सेक्टरको तयारी गर्दै हुनुहुन्छ पहिले त्यसको सिलेबस चाहिँ सुरुमै जहाँबाट हुन्छ, सामाजिक सञ्जालबाट हुन्छ कि पम्पा एजुकेसनबाट हुन्छ, पम्पा एजुकेसनमा सम्पर्क गरेर पनि त्यो सिलेबस चाहिँ तपाईँ सुरुमै हेर्नुहोला।
हजुर।
सिलेबसको ज्ञान भनेको मिनिमम पनि तपाईँहरूको अब चाहिँ 20% तयारी हो क्या एक्चुअलमा भन्नुपर्दा। त्यो सिलेबसलाई ध्यानमा राख्नुभयो अनि त्यही अनुसार तयारी गर्दै जानुभयो, यो यो टपिक मात्रै पढ्नुपर्छ हाम्रो सिलेबसमा, यही यही कुराहरू छ भनेर राम्ररी ज्ञान भयो भने अनि त्यही अनुसार तपाईँ बिस्तारै आज एउटा टपिक, भोलि अर्को टपिक, पर्सि अर्को टपिक, यसरी चाहिँ मजाले तयारी गर्न सक्नुहुन्छ।
सर, अनि म एग्रिकल्चर गरेको छु होइन।
हजुर हजुर,
अनि नासुमा इक्जाम दिन पाउँछु कि पाउँदिनँ सर?
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। +2 तपाईँको छ भने क्लियर मजाले पाउनुहुन्छ।
त्यो ऊ छ मतलब के ट्रान्स
डिप्लोमा।
होइन,
डिप्लोमा
3 इयर्स छ भने पाउनुहुन्छ,
सिटिभिटीबाट निकालेको छु क्या।
3 वर्ष डिप्लोमा भनौँ न।
3 वर्ष भने पाउनुहुन्छ।
तिन।
पाउनुहुन्छ, 3 वर्ष हुनुहुन्छ भने पाउनुहुन्छ।
हस् sir, thank you.
Welcome.
ल प्रवीणजी हुनुहुन्छ, प्रवीणजी हजुर कुरा गर्नु। र फेसबुक लाइभमा हुनुभएको साथीहरू तपाईँहरू यदि बोल्न मन छ भने जुममा आउन सक्नुहुन्छ कि मैले त्यहाँ आइडी पासवर्ड राखिदिएको छु। र हाम्रो फेसबुक पेजमा चाहिँ सेयर गरिदिनु होला है। अब तपाईँहरूलाई यस्तै सेसन पछि पछि पनि चाहिन्छ, सरहरू त हामीसँग हुनुहुन्छ नै, अब नयाँ नयाँ गेस्ट पनि लिएर आउने हामीले प्रतिबद्धता गर्छौँ। नयाँ नयाँ अरू अन्य सरहरू हुनुहुन्छ, हाम्रै इन हाउस सरहरू अरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि क्रमशः जोड्दै जानेछौँ। र तपाईँहरूको यति धेरै प्रश्न आएको छ, हामीले विकली नै यो गर्छौँ। तपाईँहरूलाई यदि इच्छुक हुनुहुन्छ, चाहना हुनुहुन्छ भने त्यही भएर फेसबुक लाइभलाई चाहिँ सेयर गरिदिनु होला, धेरै माझ पुगोस् न, तपाईँहरूको कुराहरू धेरै माझ पुगोस्, नयाँ साथीहरू पनि उत्प्रेरणा होस् होइन। र एक दुईजनाले सोध्नु भएको छ, एकदम सिम्पल प्रश्न सोध्नुभयो साथीहरूले हो। हामीले चाहिँ नयाँ साथीहरूलाई चाहिँ हामीले welcome गरिरहेका छौँ लोकसेवामा है। जो जो साथीहरूले विगत 1 वर्ष 2 वर्ष अगाडिदेखि नै तयारी गर्नुभएको छ उहाँहरूले त अनुभव लिइसक्नु भएको छ, तर हाम्रो मेन उद्देश्य के हो, नयाँ साथीहरू जो भर्खरै +2 दिएर बस्नु भएको छ, जो ब्याचलर पढ्दै हुनुहुन्छ, जसलाई लोकसेवाको केही पनि थाहा छैन, उहाँहरूलाई पनि हामी विशेष यो मञ्च दिने कोसिस गरिरहेका छौँ। हाम्रो प्रवीणजी हुनुहुन्छ, ल प्रवीणजीलाई मैले ढिलो नगरिकन समय दिएँ। प्रवीणजी।
हजुर सर नमस्कार।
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 म चाहिँ अस्ति सर यो सार्वजनिक संस्थाको यो प्रि टेस्ट इक्जाम दिएको होइन।
हजुर हजुर, कस्तो भयो एक्जाम?
इक्जाममा चाहिँ लगभग पास भइन्छ भन्ने भएको छ सर होइन। त्यही भएर यो यसको चाहिँ एनटिसी र अनि यो नेपाल आयल निगम अनि यसमा यो कस्तो त्योतिर चाहिँ म प्रवेश गरौँ भन्ने थियो सर। त्यही भएर यसको खासै त्यस्तै जानकारी भएन, फर्स्ट टाइम दिएको फेरि।
ए हुन्छ, नेपाल टेलिकमको अब चाहिँ नयाँ सिलेबस आउन सक्छ, त्यही नयाँ सिलेबस अनुसार तयारी गर्नुहोला।
हजुर।
नभए अहिले चाहिँ तपाईँ चाहिँ पुरानै पनि हेर्दा हुन्छ, किनभने म्याक्सिमम् करिकुलम त्यहीँबाट पनि हुन्छ। त्यही भएर अहिले चाहिँ अब यत्तिकै बस्नुभन्दा केही न केही गर्नुहोस् र अझै जुन चाहिँ कमन टपिकहरू छ नेपाल टेलिकम र ओइल निगममा, त्यसलाई चाहिँ तयारी गर्दै गर्नुहोस्।
हजुर सर।
अहिले चाहिँ यो निरन्तरता चाहिन्छ क्या, कुनै पनि कुरा पाउनको लागि। जस्तै अब तपाईँ कुनै कुराको तयारी गर्दै हुनुहुन्छ भने त्यसको भ्याकेन्सीको लागि वेट गर्नुभन्दा पनि भ्याकेन्सी जुन दिन खुल्छ त्यो दिनसम्म आफू फुल्ली प्रिपेयर भएर बस्नुपर्छ क्या। प्रायः जसो स्टुडेन्टको के बानी हुन्छ, भ्याकेन्सी खुल्छ अनि त्यसपछि चाहिँ म बुक किन्छु अनि क्लास जोइन गर्छु अनि पढ्छु, त्यति बेलासम्म त अरू साथीहरू तयारी गरेर रिभिजन गरिरहेको हुन्छ क्या। त्यही भएर पढाइ चाहिँ कहिले पनि वेस्ट जाँदैन साथीहरू, जुनसुकै सेक्टरमा काम लागिहाल्छ।
भोलि गएर तपाईँहरूलाई लोकसेवा नभए पनि अरू पनि व्यवहारिक कुराहरूमा धेरै कुराहरूमा काम लागिहाल्छ। यत्तिकै भन्दैन नलेज is power भनेर यत्तिकै भन्दैन। त्यही भएर तपाईँ चाहिँ पढ्न चाहिँ नछोड्नु होला। पढ्न छोड्नु भयो भने फेरि त्यो प्र्याक्टिस बानी बनाउन पनि धेरै टाइम लाग्छ क्या।
धन्यवाद sir.
2 घन्टा 3 घन्टा भए पनि डेली चाहिँ टाइम छुट्याएर पढ्नुहोस्। पछि चाहिँ अब नयाँ करिकुलम आइसकेपछि भ्याकेन्सी खुल्ने छाँटकाँट भइसकेपछि झन् अझै त्यसलाई टाइमलाई बढाउँदै जानु होला। अरू छ केही?
Thank you sir, thank you.
ल ठिक छ प्रबलजी, धेरै
Welcome.
अरू त्यो
हजुर हजुर।
अरू त्यति नै हो सर। यो फोर्थ लेभलको मात्रै होइन सर, यो प्रि टेस्ट दिएको, फेरि फिफ्थ लेभल सिक्स्थ लेभल फेरि दिनुपर्छ यो टेस्ट?
फिफ्थ र सिक्स्थको लागि अहिले चाहिँ त्यस्तो प्रि क्वालिफाइङको इक्जाम दिनुपर्छ भनेर अहिलेसम्म लोकसेवाले केही नोटिस निकालेको छैन। यदि फ्युचरमा निकालियो भने निकाल्ने सम्भावना एकदम हाई छ, अनि त्यसपछि फेरि पढ्नुपर्ने हुन्छ।
हजुर सर।
बुझ्नुभयो नि?
ल सर, thank you सर, यही बुझ्नलाई यो चौथो प्रि टेस्ट दिएको थिएँ, त्यही भएर हो सर।
कहाँबाट, पम्पाजबाटै पढ्नु भएको थियो प्रि टेस्ट?
नाइ सर, म हजुरको लाइभ चाहिँ यो फेसबुकमा यताउता क्लास हेरेर आउँथेँ, एउटा बुक किनेको थिएँ, बुक हेरिरहेको थिएँ तपाईँहरूको त्यो हजुरको यो पम्पाजबाट हेल्प भयो सर।
कतिको हेल्प भयो त्यहाँबाट?
यो पम्पाजको म फेसबुक लाइभमा हेरेर आउँथेँ, अनि प्लस युट्युबबाट पनि अलिअलि हेरेर आउँथेँ हजुरको भिडियो, त्यही अलिअलि वाच गर्दै हेर्दै बसिरहेको।
ए ल ल ल ल, अल the best है।
ल
Welcome.
ल Chandra डाङ्गीजी हुनुहुन्छ, ल हजुर बोल्नुहोस् त हजुर।
thank you sir.
हरिओम सर।
Hariom Hariom.
Sir, मेरो चाहिँ दुईवटा क्वेसन छ।
हजुर हजुर।
सर, म जति धेरै पढ्छु अनि त्यति छिटै बिर्सिन्छु कि यसलाई चाहिँ लङ टर्म मेमोरीमा चाहिँ अब कसरी सेभ गर्न सकिन्छ?
हो, त्यसको लागि चाहिँ लेखेर पढ्नुपर्छ। लेखेर पढ्दा अब मेरो केसमा चाहिँ अब सबैको आफ्नो आफ्नो प्याटर्न हुन्छ। म चाहिँ यसरी बुक हेरेर घुमेर अब यताउति डुलेर त्यसरी चाहिँ बुक हातमा बोकेर त्यसरी याद गर्ने मेरो पनि बानी छैन। एकचोटि लेखिसकेपछि मलाई याद हुन्छ। अब तपाईँ पनि आफ्नो चाहिँ त्यो फाइन्ड आउट गर्नु, तपाईँलाई कसरी छिटो याद हुन्छ। प्रायः जसो केसमा लेख्दा चाहिँ बढी चाहिँ याद हुने सम्भावना हुन्छ, त्यही भएर एकचोटि लेखेर प्र्याक्टिस गर्नु होला।
हजुर सर, म लेखेरै प्र्याक्टिस गर्छु।
हो, एकै दिनमा हुने कुरा होइन, टाइम लाग्छ। कुनै पनि कुरा चाहिँ इम्प्रुभ हुन धेरै टाइम लाग्छ, त्यो बिस्तारै बिस्तारै हुँदै जाने हो क्या।
हजुर sir. Sir, next question.
हजुर हजुर भन्नु।
Sir, पढ्नको लागि चाहिँ कुन समय राम्रो हुन्छ? कोहीले भन्नुहुन्छ पढ्नको लागि चाहिँ कुन समय राम्रो हुन्छ सर?
हजुर हजुर।
कोही भन्नुहुन्छ कि?
पढ्नको लागि त्यस्तो समय हुँदैन क्या, पढ्नको लागि कहिले पनि समय हुँदैन। जस्तै तपाईँ घुम्न जानुभयो भने अनि त्यसपछि घुम्नको लागि समय सोध्नुहुन्छ त कसैलाई होइन नि। म घुम्न जानु नजानु तपाईँलाई इन्जोय आउनु पर्यो क्या पढ्दा। भोलि गएर तपाईँलाई चाहिँ होइन म नपढिकन मलाई चाहिँ गाह्रो हुन्छ त्यस्तो भाइब्स आयो भने, त्यस्तो चाहिँ सिद्धि प्राप्ति भयो भने अनि मात्रै चाहिँ पढ्न इन्ट्रेस्ट लाग्छ। जस्तै अब तपाईँ पढाइलाई बोझ मानेर पढ्नुभयो, मलाई चाहिँ यो नाम निकाल्नको लागि पढ्नु छ भनेर हल्का त बोरिङ जस्तो लाग्छ, तर इन्ट्रेस्टिङ, आज केही नयाँ कुरा सिकिरहेको छु है, जुन चाहिँ मेरो अरू अरू साथीहरूलाई थाहा छैन, त्यो कुरा चाहिँ म नयाँ सिकिरहेको छु, यसले पक्कै पनि मेरो चाहिँ व्यक्तिगत जीवनमा धेरै ठुलो चाहिँ प्रभाव पार्छ। हो, त्यस्तो उद्देश्यले पढ्नुहोस् अनि त्यसपछि पढ्न हेर्नुहोस् कति मजा आउँछ। ए आज नयाँ स्टोरी सुनिरहेको छु, नेपालको भूगोलको बारेमा मलाई अब धेरै कुराहरू थाहा भयो, विश्वको इतिहासको बारेमा थाहा भयो, विश्वमा त यस्तो यस्तो कुराहरू भएको थियो, अनि विश्वको भूगोलमा यस्तो यस्तो कुराहरू छ, त्यो सब कुराहरू इन्ट्रेस्टिङ तरिकाले पढ्नुभयो भने अनि पढ्न मजा आउँछ, नभए त यत्तिकै त बोरिङ लाग्छ जसलाई पनि। बुझ्नुभयो?
हजुर सर। हजुर। अनि
तपाईँ केही आज नयाँ सिकिरहेछु, आज चाहिँ म केही नयाँ गरिरहेछु, मेरो जीवनमा यो कुराले पक्कै पनि फ्युचरमा प्रभाव पार्छ, केही न केही पोजिटिभ सकारात्मक प्रभाव पार्छ, त्यो उद्देश्यले पढ्नुहोस् अनि पढ्न मजा आउँछ क्या।
हजुर सर।
ल हजुर हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सर, अनि एउटा क्वेसन चाहिँ महेश सरको लागि। सर, अनि यो रिटर्नको लागि चाहिँ कसरी तयारी गर्दा राम्रो हुन्छ?
ल।
ओके, यो सायद मलाई भन्नुभयो होला जस्तो लाग्यो।
सर।
अब रिटर्नको लागि अघि नै धेरै कुराहरू मैले भनिसकेँ। हजुरले क्लास लिइरहनु भएको छ कि नै?
हजुर सर, म क्लासहरू लिइरहेको छु। अनि
कुनमा हामीसँगै हुनुहुन्छ कि अन्त कतै?
हजुर सर, हजुरसँगै लिइरहेको छु।
ओके, ल ठिकै छ। त्यसो भए त धेरै कुराहरू त मैले क्लासमा भनिरहेको हुन्छु। रिटर्न पढ्दाखेरि यो फेरि मैले फेरि यो बिचमा फेरि आफ्नो आफूले कसरी पढाएको थिएँ भन्ने कुरो भन्नै पर्छ क्या फेरि। अब त्यो मैले कसरी पढाएको थिएँ भन्ने कुरो तपाईँहरूलाई लागु नहुन नि सक्छ क्या। हरेकको अघि दीपक सरले भन्नुभयो, हरेकको आफ्नो आफ्नै प्याटर्न हुन्छ। म चाहिँ के गर्थेँ भन्दाखेरि एउटा टपिक लिन्थेँ, त्यसको चाहिँ सबभन्दा पहिला जान्ने भनेको त्यसको बारेमा हो क्या।
त्यो भने के हो, त्यो भने के हो भन्ने कुरो राम्रोसँग जान्यौँ हामीले भने अब त्यसको फाइदा के छ, त्यसको उद्देश्य के हुनसक्छ हैन, अनि त्यसमा के कस्ता समस्याहरू आउन सक्छन्, यी सबै कुराहरू भने त सेकेन्डरी कुरा हुन्। तपाईँले त्यो विषयको कन्सेप्ट जान्नुभयो भने त्योसँग रिलेटेड धेरै कुराहरूको आन्सर चाहिँ तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। सबभन्दा पहिला त तपाईँले जुन टपिक पढ्दै हुनुहुन्छ त्यसको क्लियर कन्सेप्ट लिनुहोस्। त्यो कन्सेप्ट त्यो भने के हो, त्यसको चाहिँ परिचयदेखिका कुराहरू, ती सबै कुराहरू लिनुभयो भने जस्तो विशेषताका कुराहरू त त्यसैबाट मिलाउने, महत्त्व त्यसबाट के फाइदा हुन्छ सोच्दै लेख्दै गर्ने हो, त्यसको लागि घोक्नै पर्दैन। एकचोटि सर बुक हेर्नुभयो भने तपाईँले लेख्न सक्नुहुन्छ। अनि अर्को कुरा अघि नै तपाईँले भनिरहनु भएको थियो, म जति पढ्छु त्यति बिर्सिन्छु भन्नुभएको थियो। यो बिर्सिने भनेको त ह्युमन बिहेभियर हो क्या, यो हाम्रो गुण हो। हामीले तपाईँ अहिले कति चाहिँ ल ब्याचलर मास्टर त सक्दै हुनुहुन्छ होला या ल +2 गर्नुभएको छ होला, यतिसम्म तपाईँले जति पढ्नु भएको छ नि त्यो सबै कुरा सम्झिनु भएको छ र छैन नि, तर केही कुराहरू तपाईँले रिभिजन गरिराख्नु भएको छ, त्यो निरन्तर प्रयोगमा आइरहेको छ भने त्यो कुरा तपाईँ सम्झिराख्नुहुन्छ क्या। सो यो नबिर्सिने टिप भने के हो भन्दा तपाईँले चाहिँ त्यो कुरालाई निरन्तर रिभिजन गरिराख्नुपर्छ क्या। सो एकचोटि याद भयो, ल यो त मैले ढुक्क भयो, अब याद भयो भनेर छोडिदिनु भयो भने त्यो बिर्सिन्छ। फेरि त्यसलाई हेर्ने, याद छ कि छैन नहेरिकनै भन्ने कोसिस गर्ने, यदि बिर्सियो भने फेरि लेखेर पढ्ने हो। यसरी धेरै प्र्याक्टिस गर्नुपर्छ क्या। तपाईँको यो मौलिक हकभित्रको न्याय सम्बन्धी हक छ क्या, त्यसमा 10वटा बुँदा छन्, त्यसलाई घोक्न मैले हजुरको 20 चोटि लेखेको छ क्या। म त्यो बुक त्यो कपी अहिलेसम्म नि मसँग छ, त्यो याद भयो त्यति बेला मजाले शब्द शब्द याद गरेँ, तर 4 दिनपछि मैले जस्ताको त्यस्तै भन्न सकिनँ। तर अहिले नै मैले एकचोटि सर हेरेँ भने त्यो नहेरिकनै लेख्न सक्छु क्या। तपाईँले बन्ने भनेको जस्ताको त्यस्तै घोक्ने भन्दा पनि मिलाएर लेख्न सक्ने हुने हो। त्यति हुनका लागि प्र्याक्टिस गर्नै पर्छ, पढ्ने यसरी नै हो। अब मैले त्यसरी गर्थेँ, याद नहुँदासम्म भनौँ न, नहेरिकनै लेख्न नसक्ने नहुँदासम्म चाहिँ मैले लेख्ने पनि पढ्ने पनि त्यस्तै गर्थेँ। बढीभन्दा बढी लेखेरै पढ्ने, दिनमा 20 देखि 25 पेज लेख्थेँ र इक्जामको 1 महिना हुनु अगाडि त मैले लगभग कहिलेकाहीँ चाहिँ 35 देखि 40 पेज पनि लेखेका इक्जाम्पलहरू छन् क्या। अनि त्यो गर्दै गर्दाखेरि तपाईँ के हुन्छ, याद नभए जस्तो लागे नि तपाईँ लेख्न सुरु गर्नुभयो भने तपाईँको कलम रुक्दैन, पेन रुक्दैन, हात चल्छ मजाले है। यसमा चाहिँ ध्यान दिनुहोस्।
हुन्छ सर, सधैँ यसरी गाइड गर्दै गर्नुहोस्, बाँकीको मेहनत हामीहरूले गरिहाल्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस्, welcome.
ल, अब हाम्रो रुपेशजी हुनुहुन्छ र एकजना साथीले राम्रो कमेन्ट गर्नुभयो फेसबुकमा, मेरो त 90% समस्या नै अरू साथीहरूले सोधेर हल भयो भन्नुभएको छ। तपाईँहरू पनि सुनिदिनु होला। सबैलाई पालो दिने चाहिँ हामीले गर्नेछौँ र यहाँ मैले लिस्टिङ पनि बनाएर राखिदिएको छु, त्यही अनुसार तपाईँहरूको नाम क्रमशः रूपमा आउनेछौँ। हाम्रो रुपेशजी हुनुहुन्छ। ल
नमस्कार आदरणीय गुरुजीहरू।
नमस्कार रुपेशजी, नमस्कार।
नमस्ते।
सर, मेरो तीनवटा प्रश्न रहेको छ, जसमध्ये पहिलो प्रश्न म दीपक सरजीसँग गर्न चाहन्छु।
हजुर हजुर, भन्नुहोस्।
दीपक सरजी, मैले +2 पास गरेको होइन सर। अनि सुरुमा मैले खरिदारको लागि चाहिँ जोइन गरेको थिएँ पम्पास एपलाई, र पछि पछि अब खरिदारमा ढिलो हुँदाखेरि, विज्ञापन आउँदाखेरि अथवा अहिलेसम्म आएको छैन कार्यतालिका आएपछि, अनि त्यतिखेरसम्ममा संस्थानको सिलेबसहरू पढ्दै गरियो, जिकेबाट त्यहाँ जुन जुन एपमा क्लास पढ्दै गरियो, मैले नोटहरू त्यहीँबाट बनाएको छु।
हजुर हजुर हजुर।
अब खरिदारको पालो आयो, संस्थानको इक्जाम दिइयो, राम्रै गयो होइन सर।
हजुर हजुर।
अब त नायब सुब्बा पनि खुल्ने छ होइन, +2 पास गरेछु भन्दैमा अब कतातिर आउने हो होइन, तयारी त राम्रै भइरहेको छ। अनि जुन संस्थानको जुन नोटहरू बनाएको छु सर होइन, त्यहाँबाट कतिको फाइदा हुन्छ मलाई यतातिर, अथवा नोट बनाउनु पर्दैन, अथवा त्यो नोटले म भ्याउँछु होला?
हजुर हजुर। जिकेको लागि संस्थानको नोटले पुग्छ, मजाले पुग्छ, त्यही नोट इनफ हुन्छ। र संस्थानमा जति पढ्नु भएको छ नि तपाईँ, एउटा मैले अघि पनि भने एउटा ब्रह्माण्ड भन्ने टपिक मात्रै छुट्टै छ, नभए जति मैले क्लासमा पढाएको छु र मेरो नोटमा जति कुरा छ त्यति हेरेर जानुहोस्, मैले ग्यारेन्टी लिन्छु जिकेमा तपाईँ पास हुनुहुन्छ है।
हजुर सर। हस् सर, धन्यवाद।
किनभने त्यहाँ चाहिँ मैले सकेसम्म जति पनि म्याक्सिमम् कुराहरू मैले राखेको छु। र तपाईँ के भन्दैछ, सङ्गठित संस्थाको इक्जाम पम्पा एजुकेसनबाटै तयारी गर्नु भएको छ भने तपाईँले त्यो रियलाइज पनि गर्नु भएको छ होला, मैले भनेको क्वेसनहरू आउँछ कि आउँदैन, कुन कुन टपिकहरूबाट क्वेसनहरू सोध्छ भनेर तपाईँहरूलाई बाइकादा इन्डिकेट गरेर पनि भनेको छु।
हजुर सर।
त्यही भएर तपाईँहरूलाई आफ्नो चाहिँ विगत 7 वर्षको अनुभवको कारण तपाईँहरूलाई चाहिँ मैले चाहिँ के जानकारी गराएँ त, त्यति पढ्नुहोस् जिकेमा तपाईँहरू चाहिँ जुनसुकै सेक्टरको इक्जाम दिनुहोस्, म त्यसको जिम्मा लिन्छु, पास हुनुहुन्छ है। अब त्यहाँ भएको कुरा मैले पढाएको कुरा पढ्नु भएन भने त अनि त्यसपछि चाहिँ गाह्रो हुन्छ।
हजुर सर, म ढुक्क छु, तपाईँले पढाएकोमा सन्तुष्ट पनि छु होइन।
हजुर हजुर।
हस् सर, धन्यवाद तपाईँलाई।
त्यसको लागि मेरो तर्फबाट पनि धन्यवाद है। ल
मेरो दोस्रो प्रश्न महेश कोहली सरजीसँग छ।
हजुर हजुर,
हजुर भन्नु न, भन्नु।
मलाई अतः लेख्न आउँदैन अथवा अन्त्यमा जुन लेखिन्छ कुनै प्रकार प्रश्नमा हुन्छ, जस्तै कुनै परिचयमा, कुनै महत्त्वमा, कुनै समस्यामा, कुनै समस्याका समाधानका उपायहरूमा, त्यो अन्त्यमा त्यो मिलाएर लेख्न आउँदैन।
हजुर।
म रट्टा मार्ने विद्यार्थी हो लिखितमा, खासै नेपालीमा। अनि त्यो अन्त्यमा के लेख्ने, कसरी लेख्ने भन्ने विषयमा अलिकति बुझाइदिनु न सर प्लिज।
ओके, यो अन्तमा लेख्ने भने त्यो निष्कर्ष भन्न खोज्नुभयो होला तपाईँले, होइन? जुन लास्टमा सबै सकाएपछि लास्टमा लेख्छौँ त्यही हो नि, होइन?
हजुर सर। हजुर सर।
त्यो विषय अनुसार लेख्न सक्नुहुन्छ। जस्तो महत्त्व लेख्दै हुनुहुन्छ नि, होइन, एक दुईटा मुख्य महत्त्वहरू छोडेर माथि उल्लेखित महत्त्वका अलावा यसका यी यी पनि महत्त्व रहेका छन् भनेर तपाईँले यसरी पनि टुङ्ग्याउन सक्नुहुन्छ। त्यो महत्त्वको केसमा भयो। अब समस्याको केसमा छ भने जस्तो यी यी समस्याहरू छन्, यी समस्याहरूलाई यो तरिकाले हल गर्न सकिन्छ है, यी समस्याको सन्दर्भमा यो गर्न सक्यो भने समस्या समाधान भई यसलाई चाहिँ भनौँ न यसमा यो यो सुधार हुने अपेक्षा गर्न सकिन्छ, यसरी अलिकति सुधार दिने, त्यो समस्याको कुरो भयो। चुनौती सोध्छ भने चुनौतीको यस्ता यस्ता चुनौतीहरू रहेका छन्, यी चुनौतीहरूको सामना गर्न सकेको खण्डमा अब त्यसले के फाइदा हुन्छ त, यस्तो हुने देखिन्छ भनेर यसरी तपाईँले लेख्ने हो। कुरा बुझ्नुभयो नि? अब यसमा चाहिँ तपाईँले चाहिँ एक्ज्याक्टली यो लेख्नुपर्छ ऊ लेख्नुपर्छ भन्ने हुँदैन।
हजुर सर। अनि सर।
तपाईँले के गर्नुहोस् भन्दाखेरि अब समस्या छ भने केही न केही समाधानको उपाय दिनुहोस्, माथि आइसकेको उपाय नदिनुहोस् कि त्यसलाई कन्क्लुड गर्ने गरी अलिकति त्योभन्दा पृथक उपाय दिनुहोस्।
हजुर सर।
अनि महत्त्व तपाईँ लेख्दै हुनुहुन्छ भने माथि आएको महत्त्व आउनु भएन कि अलि फरक महत्त्व आउनु पर्यो। माथि उल्लेखित महत्त्वका अलावा यो पनि यसको महत्त्व रहेको छ है, यी यी महत्त्व भएको हुनाले यसलाई यस्तो यस्तो बनाउनु, यसमा यो सुधार गर्न जरुरी छ है भनेर तपाईँले त्यसलाई चाहिँ केही न केही आफ्नो तर्फबाट सुधारको उपाय पनि दिन सक्नुहुन्छ। यसरी लेख्ने हो। त्यो बिस्तारै लेख्दै लेख्दै जाँदा होइन, बानी बस्दै जाँदा जब तपाईँ पचासौँ सयौँ क्वेसन गर्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँको बानी बस्दै जान्छ, आउँदै जाने कुरा हो। प्र्याक्टिस गर्दै गर्नु है अहिले।
हजुर सर, धन्यवाद। र तेस्रो प्रश्न मेरो विकलजी सरसँग छ।
हस्।
उहाँ हामी भनेको पुरै पम्पास एजुकेसन अथवा पम्पास हबमाथि नै डिपेन्डेन्ट छौँ, डिपेन्डेन्ट नै भन्नु पर्यो पढाइ र तयारीको क्रममा, होइन? किनभने यहाँभन्दा राम्रो क्लास र एउटा गाइडरको रूपमा मैले काहीँ निजी टिचर पाइनँ, न स्कुल लेभल न क्याम्पस लेभल, यसरी बुझाउने, यसरी गाइड गर्ने। र यहाँ क्वेसनहरू मैले पम्पासको उयोबाट एपहरूबाट क्वेसनहरू झिकेर त्यसलाई प्रिन्ट गराएर रट्ने काम गर्छु। त्यसमा चाहिँ विभिन्न कतिवटा मिस्टेकहरू भइरहेको हुन्छ। त्यसमा चाहिँ म विकल सरलाई के एकदम विनम्र गर्न चाहन्छु अनुरोध भन्दाखेरि, सर प्लिज तपाईँ अलि राम्रोसँग टाइप गरिदिनु होला। हामी रट्ने विद्यार्थी रटेर मात्र साध्य हुन्छौँ, होइन? त्यही भएर म फुल डिपेन्डेन्ट छु, होइन, पम्पासमा, र धेरै विश्वास पनि छ र अघिल्लो तुरन्त इक्जाम दिएकोमा धेरै खुसी पनि छु। लगभग एउटा प्रश्न मात्र त्यो आएको थियो बाहिर जुन पढेको थिइनँ पम्पासमा, बाँकी सबै प्रश्न पढेकै थिएँ। त्यही भएर चाहिँ विकल सरलाई अनुरोध गर्न चाहन्छु कि तपाईँ सर प्लिज यो मिस्टेक नगरिदिनु होला, ध्यानपूर्वक टाइप गरिदिनु होला सर प्लिज। बाँकी धन्यवाद छ सबै सरहरूलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तै कमेन्टले, यस्तै शब्दले हामी पनि थप अझै चाहिँ हाम्रोमा पनि ऊर्जा आउँछ, अझै हामी झन् मेहनत गर्नेछौँ, झन् योभन्दा पनि राम्ररी, योभन्दा पनि अझै बेटर गर्नेछौँ क्या, बेटर बेस्ट गर्नेछौँ।
हस् सर।
बिस्तारै बिस्तारै हामी पनि इम्प्रुभ गर्दै गइरहेछौँ। अब जुन कुरा तपाईँ एउटा सजेसनको रूपमा हामीलाई भन्नुभयो त्यसलाई हामी चाहिँ फर्स्ट प्रायोरिटीमा राख्छौँ अब।
हस् सर, धन्यवाद।
ल welcome.
ल धन्यवाद। त्यसलाई हामीले टिपोट गरेका छौँ, त्यो हामीले सक्दो हामीले त्यसलाई त्रुटि चाहिँ कम गर्ने कोसिस गर्छौँ है त। ल नेक्स्टमा हुनुहुन्छ चन्दन कुमार यादवजी। ल हजुर बोल्न सक्नुहुन्छ।
नमस्ते दीपक सर।
नमस्ते नमस्ते चन्दनजी।
नमस्ते महेश सर।
नमस्ते चन्दनजी, नमस्ते है, स्वागत छ तपाईँलाई।
सर मेरो समस्या यो रहेछ सर, मैले प्री टेस्टको एक्जाम दिएको थिएँ यही भर्खरै।
हजुर।
हजुर,
अनि सर मेरो म्याथमेटिक्स धेरै कमजोर रहेको कारणले सर मैले कुन फिल्डमा जाने, लोकसेवाको तयारी गर्ने, त्यही मेरो मेन समस्या रहेको छ सर।
हजुरको क्वालिफिकेसन अहिले चाहिँ कति छ भन्नुहोस् त?
मैले सर +2 पास गरेको छु सर।
नायब सुब्बाको तयारी गर्नु,
नायब सुब्बाको।
नायब सुब्बाको तयारी गर्नु, त्यसमा म्याथमेटिक्स छैन। र यो चाहिँ यो पटक अब नायब सुब्बा खुल्छ है, त्यही भएर सिरियसली यो पटक नै एक पटक नै नाम निकाल्नु होला।
किनभने अस्ति चाहिँ लोकसेवा अब एउटा ऐन ल्याएर चाहिँ त्यो ऐन लागू भएको भए यो पटक नायब सुब्बा खुल्ने सम्भावना एकदम कम थियो।
हस्।
तर अब चाहिँ अस्ति तपाईँहरूलाई थाहै छ त्यो जेनजी आन्दोलनको कारण त्यो ऐन चाहिँ लागू भएन। अब त्यो नभएपछि यो पटक नायब सुब्बा पनि खुल्छ। त्यही भएर मजाले तयारी गरेर फर्स्ट एटेम्पमै नाम निकाल्नु होला। असम्भव केही छैन, डिफिकल्ट छ, डिफिकल्ट अब बिस्तारै मेहनत गर्नुभयो भने हुन्छ, मजाले हुन्छ।
हस् सर, यही थियो सर, धन्यवाद।
Welcome. ल
ल चन्दनजी धन्यवाद। कविता झामीजी हुनुहुन्छ। ल कविताजी, हजुरले मेरो आवाज सुनिरहनु भएको छ भने माइक अन गर्न सक्नुहुन्छ है त। कविताजी हजुर, फेरि माइक अफ भयो, अब अन गर्नु होला। हजुर।
सर नमस्कार।
नमस्कार।
नमस्ते है।
म चाहिँ के अरे दार्चुलादेखि हो सर। म काठमाडौँ आएर पढ्न सक्ने अवस्था चाहिँ छैन। मैले पम्पासमा चाहिँ अनलाइन क्लास जोइन गरेको छु होइन।
हजुर।
हजुर हजुर,
अनि सबै साथीहरूले चाहिँ भौतिक इक्जाम दिँदा चाहिँ राम्रो हुन्छ यस्तो उस्तो भनेर चाहिँ कुरा गर्छन्। मैले अनलाइन इक्जाम दिँदा र उनीहरूले भौतिक इक्जाम दिँदा चाहिँ कतिको फरक पर्छ?
यसो हो, अब चाहिँ त्यो मान्छेमा डिपेन्ड गर्छ। अब तपाईँ चाहिँ दृढ सङ्कल्प यदि घरमै म मजाले सेल्फ डिसिप्लिन भएर इक्जाम दिन्छु, चिट गर्दिनँ, इक्जाम मजाले फेयर तरिकाले दिन्छु भनेर त्यस्तो तरिकाले तपाईँ यदि घरबाटै इक्जाम दिँदै हुनुहुन्छ भने भौतिक चाहिँ अब पोसिबल छ भने दिने, छैन भने नदिँदा नि केही फरक पर्दैन। हामीले चाहिँ अनलाइनमै इक्जामको फेसिलिटी राखेका छौँ। मेन चाहिँ अब सेकेन्ड पेपरमा धेरै साथीहरूलाई योभन्दा एक वर्ष अगाडि धेरै प्रब्लम थियो क्या, सेकेन्ड पेपरको इक्जाम चाहिँ प्रायः जसो इन्स्टिट्युटहरूमा गराउन चाहिँ गाह्रो हुन्थ्यो अनलाइन मेथडबाट। अहिले चाहिँ हामीले सेकेन्ड र थर्ड पेपरको पनि लेखनसिपको पनि इक्जाम तपाईँ लेखेर कपी चेक हामीले गरेर त्यसको फिडब्याक पनि र त्यसको फिडब्याक डाइरेक्ट प्रत्यक्ष लाइभबाट पनि महेश सरले गराउनुहुन्छ र त्यो फिडब्याकको स्क्यान गरेर तपाईँलाई त्यो हामी प्रोभाइड पनि गराउँछौँ क्या। अनि त्यहाँबाट तपाईँहरू आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ, मेरो यति मार्क्स आयो, यहाँ यहाँ कमी कमजोरी छ, यहाँ यहाँ सुधार्यो भने हुन्छ भनेर त्यो तपाईँ के भन्दैछ आफैले एनालाइज गर्न सक्नुहुन्छ। र यो कुरा अब तपाईँ फिजिकल इक्जाम भोलि गएर अब फर्स्ट टाइम दिँदै हुनुहुन्छ भने कन्फिडेन्ट एकदम हाई चाहिन्छ, त्यहाँ डराउनु भएन। त्यहाँ चाहिँ के बुझ्नु पर्यो, यो मेरो चाहिँ धेरै पटक हो भनेर त्यसरी एक्सपिरियन्स तरिकाले दिनुभयो भने, नडराइकन नआत्तिकन दिनुभयो भने त्यो चाहिँ भौतिक रूपमै गएर इक्जाम दिनुपर्छ भनेर त्यस्तो मलाई चाहिँ लाग्दैन है, मेरो व्यक्तिगत सजेसन। किनभने मैले चाहिँ धेरै स्टुडेन्टहरू अनलाइनबाटै पढेर इन्स्टिट्युटको अब पम्पास एजुकेसनको इन्स्टिट्युट भौतिक कहाँ छ, अनलाइन कहाँ छ, त्यो लोकेसन थाहा नभएको पनि स्टुडेन्टहरूले नाम निकालेर हामीलाई म्यासेज गरेको छ, सर मैले अनलाइनबाट क्लास लिएको थिएँ, मेरो नाम निस्क्यो। अघि चाहिँ एकजना कन्हैयाजी हुनुहुन्छ नि, हो उहाँ चाहिँ अनलाइन विशुद्ध अनलाइनको स्टुडेन्ट हो, नाम निकालिसकेपछि अनि त्यसपछि चाहिँ हामीसँग भेट्न आउनुभयो। उहाँले चाहिँ फिजिकल रूपमा कतै पनि इक्जाम दिनुभएको छैन, उहाँ चाहिँ अनलाइनबाटै पढेर नाम निकाल्नु भएको छ। त्यही भएर अब चाहिँ तपाईँहरूले पनि के बुझ्नुपर्छ त, अनलाइनबाट पनि पोसिबल हुन्छ, अब चाहिँ काठमाडौँ धाउनु पर्दैन क्या। अब यहाँ हेर्नुहोस् अनलाइन क्लासको अब तपाईँहरू धेरैजना, आज मैले एउटा आफ्नो मनको कुरा पनि भने, किनभने यो लोकसेवामा रिभोल्युसन क्रान्ति भनेकै अनलाइन हो क्या अहिले, बुझ्नुभयो नि। कुनै पनि कुराको आमूल परिवर्तन भनेकै अब क्रान्ति हो, तपाईँहरूलाई थाहा छ। कोभिड आउनुभन्दा अगाडि चाहिँ अनलाइन कसैलाई थाहा पनि थिएन, अहिले अनलाइन हेर्नुहोस् त 50 देखि 60% चाहिँ स्टुडेन्टहरू अनलाइनमा चाहिँ आबद्ध भए। किन त अनलाइनबाट पनि हुँदो रहेछ भनेर बुझ्यो नि त। अनलाइनमा एक त पैसा चाहिँ कम लाग्छ र आफ्नै स्थानीय तहबाट आफ्नै ठाउँबाट मजाले पढ्न सकिन्छ। र तपाईँ फिजिकलमा यदि सरसँग इन्ट्रेक्सन गरेर पढ्दै हुनुहुन्छ भने त्यहाँ स्टुडेन्टको रेसियो कति हुनु पर्यो, एउटा स्टुडेन्टमा सरी एउटा टिचरमा 20 जना स्टुडेन्ट। तर यहाँ लोकसेवामा त्यस्तो हुँदैन, एउटै हलमा 200-300 जना स्टुडेन्ट हुन्छ। फिजिकल पढेको साथीहरूलाई त्यो थाहा होला, त्यहाँ पनि इन्ट्रेक्सन गर्न एकदम गाह्रो हुन्छ क्या। हो त्यही भएर तपाईँहरू चाहिँ घरमै मजाले बसेर तपाईँहरू तयारी गरेर नाम निकाल्न सक्नुहुन्छ। एउटा कस्ट कटिङको कुरा भयो र तपाईँ फिजिकलमा एक दिन एउटा क्लास लिनुभयो त्यो 2 घन्टाको हुन्छ, तर अनलाइनमा 4 घन्टासम्म तपाईँ पढ्न पाउनुहुन्छ। र कुनै दिन क्लास तपाईँको मिस भयो भने फिजिकलमा त्यसको केही विकल्प छ त? त्यो क्लास हुबहु हेर्नको लागि केही विकल्प छैन है। तर अनलाइनमा मिस भयो भने पनि भोलि चाहिँ तपाईँ फ्री टाइममा मजाले रेकर्डेड भिडियो मार्फत हेर्न पाउनुहुन्छ, हुबहु क्लास नै हो। त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो त, अनलाइन अहिले मेरो सजेसन चाहिँ अनलाइन हरेक कुराहरूले हरेक कुराको फाइदा र बेफाइदा हुन्छ, अनलाइन बेस्ट हुन्छ, तर सेल्फ डिसिप्लिनमा बस्नु पर्यो है।
अनि अर्को कुरा चाहिँ लगभग मैले चाहिँ तपाईँको भिडियो चाहिँ +2 पढ्दादेखि नै हेर्न थालेको थिएँ। मेरो जिकेमा लगभग तयारी पुगिसकेको छ।
हजुर।
विज्ञान प्रविधि र जनस्वास्थ्य अनि त्यो अङ्ग्रेजहरूको नाम हुन्छ नि, त्यो याद गर्न चाहिँ लास्टै गाह्रो लाग्छ कि।
अब यसो हो, त्यसमा चाहिँ अब त्यो रिभिजन नै गर्नुपर्ने हुन्छ, नभए अगाडि पछाडिको अक्षरहरू जोडेर त्यसरी चाहिँ याद गर्दा हुन्छ। जस्तो अस्ति चाहिँ टेलिफोनको आविष्कारक को हो भनेर यहाँ चाहिँ सङ्गठित संस्थामा सोधेको थियो। अब त्यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, टेलिफोन भनेको टेलिफोनमा के बज्छ त, बेल बज्छ, ग्राम बेल, त्यसरी चाहिँ याद गर्दा हुन्छ। हो, it means कुनै न कुनै शब्दसँग अब त्यस्तो किसिमको केसमा त्यसरी चाहिँ याद गर्दा बेस्ट हुन्छ। जिकेमा धेरै ठाउँमा घोक्नु पनि पर्छ, धेरै ठाउँमा कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ।
अनि अर्को सर चाहिँ अर्को अनि अर्को क्वेसन चाहिँ महेश सरको लागि है।
ल हुन्छ।
हजुर।
मैले त्यो खरदारको चाहिँ हजुरले पढाएको जति चाहिँ अहिले कोर्स कम्प्लिट पढाएको जति चाहिँ सबै याद गरेको छ होइन सर?
हजुर।
कार्यालय व्यवस्थापनको लगभग मलाई सबै याद छ। त्यसपछि संविधान खण्ड हजुरले पढाउनु भएको चाहिँ नेपालको संविधान अनि के अरे मौलिक हकहरू त्यस्तो अनि ऐन कानुनका कुराहरू चाहिँ मलाई जति गर्दा पनि याद हुँदैन कि। अरू म सक्छु तर ऐन कानुन चाहिँ सक्दिनँ।
हजुर। अब के गर्ने त्यसमा भन्ने त होला नि प्रश्न है।
हजुर।
मेरैतिरको पर्नु भएछ। अब मेरै भाषा नि कुरा गर्थे, ठिकै छ, अब सबैले सुनिरहेछन्, मेरै भाषामा कुरा गर्न अलिकति गाह्रो हुन्छ। ल ठिकै छ, त्यसो भए अब त्यसमा यस्तो गर्ने, यो संविधान र कानुनको कुरो हुन्छ त्यस्तै। मैले नि के गर्थेँ भन्दा लेख्थेँ, याद हुन्थ्यो, फेरि एक दुई दिनमा बिर्सिन्थ्यो, फेरि लेख्थेँ, पढ्थेँ, रिभिजन गर्थेँ, गर्ने त्यही हो क्या त्यसमा। अब कसरी गर्ने भन्दाखेरि जस्तो जिकेमा तपाईँहरू फर्स्ट फर्स्ट लेटर याद गरेर गर्नुहुन्छ नि, हो त्यसरी नै चाहिँ त्यसको नि फर्स्ट फर्स्ट लेटर लिएर अनि चाहिँ त्यसबाट सुरु गरे पनि हुन्छ। अर्थात् त्यो बिचका कुनै चाहिँ मुख्य मुख्य शब्दहरू उठाएर, एउटा बुँदाको एउटा शब्द, अर्को बुँदाको अर्को शब्द, अर्को बुँदाको अर्को शब्द, त्यो उठाएर त्यसैलाई चाहिँ यताउति जोडेर चाहिँ पनि याद गर्न सक्नुहुन्छ। त्यो फर्मुला बनाउने याद गर्ने कुरो फेरि अब मैले सिकाए जस्तो पनि हुँदैन, त्यो तपाईँहरूको आफ्नो हुनुपर्छ क्या। याद गर्ने भन्ने कुरो ट्रिकहरू त्यो आफ्नो हुनुपर्दछ। मेरो के हो भन्दाखेरि म प्रायः कसैका ट्रिकहरू कमै हेर्छु क्या, मैले आफैले बनाउँछु। जस्तो अघि दीपक सरले ग्राम बेलको चाहिँ भन्नुभयो नि, हो त्यसरी नै कसरी त्यसलाई चाहिँ याद गर्न केसँग रिलेट गरेर हुन्छ, हो त्यसरी चाहिँ रिलेट गरेर याद गर्छु। अब यो ऐन कानुन र संविधानको कुरो के हो भन्दाखेरि विशुद्ध तपाईँले घोक्नै पर्ने हो। अरू पनि सकेसम्म पहिलो स्टेप भनेको त घोक्ने नै हो क्या। जबसम्म हामी घोक्दैनौँ नि तबसम्म न बुझ्छौँ है, न केही हुन्छ। सो तपाईँले आजैदेखि गर्नुहोस् त, दिनको म ल संविधानको एउटा चाहिँ याद गर्छु, एउटा याद गर्छु, त्यसको लागि ल 2 घन्टा लागोस् 3 घन्टा लागोस् मतलब भएन, तर याद चाहिँ गर्छु भनेर प्रत्येक दिन एउटा एउटा याद गर्दै जानुहोस् त, खै केही न केही फरक पाउनुहुन्छ। अब त्यो याद गरेको बिर्सिनु भयो भने फेरि हेर्ने, त्यसलाई एकचोटि फेरि लेख्ने, हो त्यस्तो गर्दै जानुभयो भने बिस्तारै हुन्छ। अब धेरै भएको छैन, मैले सेकेन्ड पेपर लगभग लगभग खरिदारको सकाउन अझै एक च्याप्टर बाँकी छ, त्यहाँसम्म तपाईँले याद गर्नुभएको छ। त्यति याद गर्नुभएको छ भने अफकोर्स तपाईँलाई म 100% म ढुक्क भन्न सक्छु तपाईँलाई संविधान र ऐनको पाटो पनि याद हुन्छ। तर फरक के, समस्या के भयो भन्दाखेरि तपाईँ डराउनुहुन्छ क्या, यो गाह्रो लाग्छ, यो गाह्रो लाग्छ, यसलाई कसरी पढ्ने भनेर पहिल्यै डराउनु भयो र त्यसको पछि लाग्नु भएन भने कहिले पनि याद हुँदैन। सो तपाईँले नडराइकन जसरी कार्यालय व्यवस्थापन मैले पढाएको याद हुने, तर त्यो संविधान त्यो बुकमा लेखेको कुरो याद नहुने भन्ने त हुँदैन। यसको मतलब यो यादै हुँदैन भनेर तपाईँको मनमा जुन डर छ नि, हो त्यो डरले घर बनाएको छ क्या। जबसम्म त्यो घर भत्काउन सक्नुहुन्न नि त्यो डरको घर हो, तबसम्म चाहिँ त्यो गाह्रो छ। सो पहिलो आग्रह भनेको ऐन र संविधानको कुरो मलाई यादै हुँदैन जति गर्दा नि भन्ने जुन डर छ नि, हो त्यो डरको घर भत्काउनुहोस्। अनि मैले भने जसरी दिनको एउटा एउटै भए पनि अझै टाइम छ नि त हामीसँग त। तपाईँको खरिदारको त भ्याकेन्सी आउने भनेको त झन्डै झन्डै माघमा हो, हो माघसम्म त तपाईँले एउटा एउटा पढ्दै गर्नु त खै मजाले मजाले तपाईँले सक्नुहुन्छ है।
हजुर। अनि अन्तिममा चाहिँ एउटा रिक्वेस्ट के अरे, हाम्रो चाहिँ हिउँ परिसकेपछि नेट चल्दैन, क्लास चाहिँ अलिक छिटो गरिदिनु पऱ्यो कि। महेश सर।
टाइम चाहिँ कस्तो छिटो हुनाले लाइक बेलुकाको क्लास चाहिँ अलि अगाडि राखिदिनु पऱ्यो भन्नु खोज्नु भयो?
हजुर, के हाम्रो चाहिँ हिउँ परिसकेपछि चाहिँ घाम लागेन भने चाहिँ नेटै चल्दैन कि यतातिर।
हजुर।
त्यही भएर चाहिँ हजुरलाई थाहा छ नि त सुदूरपश्चिमको, त्यही भएर चाहिँ बेलुकाको टाइम चाहिँ।
अँ थाहा छ। होइन, म चाहिँ हिउँ पर्ने ठाउँतिर पर्दिनँ, म अलि तल पर्छु, तपाईँको चाहिँ हिउँ पर्ने ठाउँ रहेछ, ठिकै छ। त्यो यस्तो छ फेरि म त फेरि अफिसतिर जान्छु, मेरो छुट्टी हुने भनेको तपाईँको 5 बजेतिर अफिसबाट निस्किने हो, मेरो क्लास त त्योभन्दा अगाडि त सम्भवै छैन क्या।
रेकर्डेड भिडियो
रेकर्डेड भिडियो चाहिँ हेर्न पाउनुहुन्छ।
पढिसकेपछि
त्यो नेटफ्लिक्सबाट।
त्यस्तो भन्दा नि म पढाउने बित्तिकै याद गर्ने बानी भएर रेकर्डेड भिडियो सुन्दा चाहिँ निद्रा लाउने अर्को अर्कै हुन्छ के।
ठिकै छ। अब त्यो अलिकति छुटेको त अब मन लगाएर पढ्नु पर्यो, अरू विकल्प छैन क्या। त्यो टाइम सार्ने मेरो केसमा चाहिँ त्यस्तै छ, किनकि अब अफिस जाने भएर 10 to 5 त अफिस हुन्छ नि त। म भ्याउने भनेको 6 बजेपछि मात्रै हो क्या,
हजुर सर।
बिहानै।
कि बिहान भ्याउने हो कि 6 बजेपछि हो।
हस्, thank you.
हस्, ल राम्रोसँग पढ्नुहोस्, अल the best.
ल मदनजी हुनुहुन्छ, मदन मण्डलजी, ल बोल्न सक्नुहुन्छ हजुर।
नमस्कार सर।
नमस्कार।
नमस्ते।
मेरो चाहिँ रिटर्नमा अनि चाहिँ जिके र आइक्यूमा पनि एउटा समस्या छ, त्यहीको बारेमा अलिक भनिदिनु। पहिले दीपक सरलाई भन्न चाहन्छु।
हजुर हजुर, भन्नुहोस्।
सर मेरो चाहिँ यस्तो छ कि मैले पढ्नलाई जिकेको सबै पढेको छु, सबै च्याप्टरहरू पढेको छु। अनि चाहिँ के हुन्छ सर भने 18-20वटा जति चाहिँ मिल्छ, अनि त्योभन्दा चाहिँ बढी चाहिँ मिल्दैन सर के।
हजुर
अनि फर्स्ट पेपरमा चाहिँ त अलिक जिकेमा गाह्रो नै, गाह्रो त छैन सर भन्नुपर्दा, अलिक मिल्न चाहिँ मिल्दैन सर।
हजुर।
अब के गर्नुपर्छ त्यसको लागि अलिक भनिदिनु पर्यो।
अब तपाईँले सबै पढ्नु भएको छ भन्नुभयो, अनि सबै पढिसकेपछि त अब मिल्नुपर्ने हो। अब नमिलेपछि अब चाहिँ के गर्नु पर्यो, तपाईँले जुन चाहिँ प्याटर्नमा पढ्दै हुनुहुन्छ नि, अब त्यो प्याटर्नलाई चेन्ज गरेर कुनै हल्का नयाँ प्याटर्न, जस्तै अब चाहिँ तपाईँ रटेर पढ्दै हुनुहुन्छ, घोकेर पढ्दै हुनुहुन्छ भने अब त्यो घोकेको कुराहरू चाहिँ अब सुत्ने बेलामा या त कतै साथीहरूसँग कुरा गर्ने बेलामा त्यही टपिक चर्चा गर्नुहोस्, मनन गर्नुहोस्, झन् बढी अझै चाहिँ याद हुन्छ, झन् अझै कन्फिडेन्ट आउँछ र एकदम 100% कन्फिडेन्ट हुन्छ कि यसको एन्सर मैले यही पढेको थिएँ, अनि मार्क्स झन् अझ अप्टेन गर्न सजिलो हुन्छ। बुझ्नुभयो नि?
ए
नभए सबै मजाले पढ्नु भएको छ भने तपाईँ चाहिँ पास हुने मार्क्स आइरहेछ भने तपाईँ फर्दर अगाडिको तयारी गर्नुहोस्। यदि पास हुने मार्क्स चाहिँ पुगिरहेको छैन भने के भन्दैछ, पास हुनै गाह्रो भइरहेछ भने अब त्यसलाई चाहिँ स्ट्रङ गर्नै पर्छ। होइन, पास हुने पुगिरहेछ भने म पास भइहाल्छु, जस्तो सुकै गाह्रो क्वेसन सोधे पनि यति त आउँछ नै जस्तो लाग्छ भने मजाले अगाडि फर्दर लेखनसिपको तयारी गर्नुहोस्।
सर त्यस्तै छ। त्यति भन्नुपर्दा सर सबैमा सबै इक्जामहरूमा पास त गर्न पाइँदैन, पाइने सर चाहिँ त्यति क्षमता पनि हुँदैन। अनि क्वेसनहरू चाहिँ सजिलो सजिलो हुँदा भइहाल्छ त्यति सर, त्यो फर्मुला बेस्ड छैन सर मेरो के, त्यसैले म बिर्सिहाल्छु।
हो, यस्तो हो, यस्तो केसमा तपाईँ चाहिँ के गर्नुहोस्, अझ एकचोटि हल्का चाहिँ डिटेलमै पढ्नु होला। किनभने लोकसेवालाई कहिलेकाहीँ लोकसेवा पनि भनिन्छ, तपाईँलाई थाहा होला। कहिलेकाहीँ तपाईँ हिजै पढेको क्वेसन चाहिँ इक्जाममा भोलि सोधिदिन सक्छ है। कहिलेकाहीँ चाहिँ तपाईँले पढेको क्वेसन नपर्न पनि सक्छ। त्यही भएर तपाईँ चाहिँ हल्का चाहिँ अब अझै डिटेलमा पढ्नुहोस्, ताकि चाहिँ भोलि गएर झन् कन्फिडेन्ट डेभलप होस्, अब चाहिँ म पास हुन्छु। अब कुनै कुनै इक्जाममा 10वटा इक्जाममा एक दुईवटामा फेल भए पनि त्यसमा चाहिँ डिमोटिभेट हुनु भएन, किनभने कहिलेकाहीँ क्वेसन गाह्रो हुन्छ, कहिलेकाहीँ क्वेसनको प्याटर्न बेग्लै हुनसक्छ। त्यही भएर तपाईँ त्यसमा टेन्सन नलिनुहोस्, एकचोटि फाइनल रिभिजन गर्नुहोस् न।
हस् सर, धन्यवाद सर।
Welcome.
अनि सर रिटर्नको लागि सर, महेश सरको लागि सर, मलाई चाहिँ के हुन्छ भने रिटर्नमा चाहिँ खरदारको सर म तयारी गर्दैछु। अनि सेकेन्ड थर्ड पेपरमा सर के हुन्छ भने त्यो म परिचय चाहिँ राम्रोसँग लेखिलिन्छु सर, राम्रोसँग लेख्न सक्छु।
हजुर।
अनि चाहिँ त्यसको सर महत्त्व आयो, उद्देश्य आयो, आवश्यकता आयो, योहरू सर एकदम चाहिँ अलिक गाह्रो लाग्छ सर। अनि ब्रेनमा चाहिँ तुरन्तै आउँदैन क्या, अलिक छिटो छिटो आउँदैन, लेट लेट गरी आउँछ सर। यसको समाधानको लागि केही भनिदिनु पर्यो सर।
ओके, त्यो तपाईँले ठिकै भन्नु, सुरुमा त्यस्तै हुन्छ। तपाईँ कति भयो तयारी गर्न लागेको? धेरै भयो कि भर्खर भर्खर सुरु गर्नुभयो?
भर्खरै सर, त्यही 7-8 महिना जति साल लाग्न, भनौँ न साल लाग्न लाग्यो सर।
त्यो रिटर्नको पढ्नु भयो कि हजुरले चाहिँ सुरुमा जिकेलाई नै फोकस गर्नु भएर अनि चाहिँ अहिले भर्खर चाहिँ रिटर्नको सुरु गर्नुभयो, के गर्नुभयो?
सर मलाई के भयो अनि दाइहरूले सजेसन गर्नुभयो नि, अनि फर्स्ट पेपर त जसरी कटि नै हाल्छ, रिटर्नको चाहिँ कट्दैन, धेरै मेहनत गर्नुपर्छ, यसरी गाइड गर्यो मेरो दाइहरूले। मैले सर सुरुमै स्टार्टिङमै के गरेँ भने अलिक अलिक जिके पनि पढ्न थाल्यो अनि रिटर्नको पनि सँगसँगै पढ्न थाल्यो सर। अनि सुरु स्टार्टिङदेखि नै म रिटर्नको पनि पढ्दैछु। अनि यसको परिचयहरू सबैको रटेर अनि त्यसको बुझेर चाहिँ परिचयहरू राम्रैसँग लेख्न सकिन्छु। अनि त्यसको महत्त्व भयो, उद्देश्य भयो, समस्या समाधान यो सबहरू अलिक गाह्रो हुन्छ सर।
अब यो यस्तो छ, यो महत्त्वहरू लेख्दै गर्दा त्यो परिचय जान्दा त महत्त्व त धेरै कुराहरू त त्यहीँबाट समेट्न सकिन्छ, त्यो आइडिया नभएर होला। अनि तपाईँले एउटाको जस्तो यो तपाईँको खरिदारको सेकेन्ड पेपरको फर्स्ट खण्ड छ नि, त्यो लगभग एउटाको महत्त्व धेरैसँग मिल्छ।
हजुर सर।
तपाईँले मैले लेखाएको हेर्नुभयो भने धेरैमा त्यो रिपिट भइरहेको हुन्छ कि हुँदैन?
हजुर हुन्छ सर, सबैमा हुन्छ अभी लेख सबै।
हो, त्यसरी नै तपाईँले लिङ्कअप गरेर पढ्ने हो होइन।
हस्, हुन्छ।
र फेरि म तपाईँलाई के भन्छु भन्दाखेरि त्यो महत्त्व लेख्न तपाईँलाई गाह्रो भएर जे लेख्न गाह्रो भइरहेछ नि त्यसलाई धेरै प्र्याक्टिस गर्नुहोस् क्या। त्यसलाई अझै कि घोक्ने नि हो, लेख्ने नि हो, यसमा सबै बुझ्ने नि हो क्या। लोकसेवा पास हुनुको लागि 3-4वटा कुरा गर्नै पर्छ। मात्र तपाईँको म बुझेर मात्रै पढ्छु भन्नुभयो भने not possible है। यो चाहिँ आग्रह गर्छु म तपाईँलाई, लोकसेवा बुझेर मात्रै पढ्छु र म पास गर्छु त्यो सोच्दै नसोच्नुहोस्। घोक्नै पर्छ, अनि तपाईँको बुझ्नु नि पर्छ, घोक्नु नि पर्छ, लेख्नु नि पर्छ। यो सबै कुरालाई सँगै तपाईँले अगाडि लैजानुपर्छ। यदि त्यो समस्या छ भने चाहिँ अब मैले लेखाएको पनि हेर्नुहोस्, लेख्ने पनि कोसिस गर्नु, सकेसम्म 2-3 चोटि पढ्नुहोस्, अनि त्यसपछि आफै लेख्ने कोसिस गर्नुहोस्, भएन भने फेरि पढ्नुहोस्, फेरि लेख्ने कोसिस गर्नुहोस्। यसरी तपाईँ लेख्दै लेख्दै जानुभयो, प्र्याक्टिस गर्दै जानुभयो, पढ्दै जानुभयो, बुझ्ने कोसिस गर्दै जानुभयो, घोक्दै जानुभयो भने चाहिँ पक्कै पनि तपाईँले केही न केही रिजल्ट पाउनुहुन्छ। एक महिना गर्नु त यस्तै।
हस् सर, धन्यवाद। अनि सर त्यो एउटा समस्या चाहिँ त्यो नै थियो सर, रिटर्नको लागि चाहिँ त्यो मैले चाहिँ कसै कुनै क्लास लिइरहेको थिएन सर।
हस्।
के मैले दाइले भन्यो कि त्यस्तै सेल्फ स्टडी त अहिले गर अनि त्यसपछि बादमा क्लास लिने भनेर।
हजुर।
तर मैले चाहिँ भर्खर 1.5-2 महिना जति भयो पम्पाजमा एडमिसन गएको त्यो अनलाइनको।
हजुर।
अनि त्यसपछि म तपाईँको सर अनलाइन क्लासहरू रेकर्डेड भिडियोहरू हेर्न थालेँ। अनि मेरो चाहिँ अलिक मतलब ट्रिकहरू सर याद भयो कि कसरी पढ्ने, रिटर्नको पनि ट्रिक हुन्छ, त्यसरी मलाई बुझ्न थालेँ सर। योभन्दा पहिला मलाई थाहा थिएन कि यस्तो यस्तो पनि हुन्छ भनेर।
हजुर। अब यस्तो छ, हरेक कुरामा ट्रिक भन्ने त हुँदैन, केही कुराहरू बुझेर होइन घोकेर त्यही गर्ने हो। अब ट्रिक बनाउनेहरूले बनाउँछन् होला, तर मेरो चाहिँ सुझाव के हुन्छ भन्दाखेरि त्यो ट्रिकले अब सबै कुराको त ट्रिक त बनाउन सकिँदैन नि।
हजुर सर, त्यो।
अनि तपाईँ ट्रिक बनाउनुहुन्छ भने फेरि आफ्नै ट्रिक बनाउनुहोस् है, अर्काको ट्रिकले फेरि काम गर्दैन। अब यो कसरी पढ्ने, के पढ्ने, कति पढ्ने भन्ने कुरा त हामीले सुझाव सल्लाह दिइहाल्छौँ होइन। अब त्यसलाई दिगो माइन्डमा राख्नका लागि कुनै फर्मुला बनाउँछु भन्नुभयो भने तपाईँले आफैले बनाएको फर्मुला बढी काम गर्छ अरूले बनाएको फर्मुला भन्दा।
हजुर सर। त्यही सर, त्यो सेकेन्ड पेपरको लागि चाहिँ सर ट्रिक त चाहिन्छ, त्यो थर्ड पेपरको लागि सर त्यो बाहिरबाट चाहिँ ट्रिकहरू हेर्दै थिएँ। अनि आफूलाई पनि जस्तो हुन्छ त्यस्तै नै ट्रिकहरू बनाउँदै अनि त्यसरी नै पढ्दै थिएँ, ती भन्न खोजेको सर।
त्यो गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्न मजाले।
सर ठिकै छ सर, धन्यवाद सर।
ल धन्यवाद हजुरलाई।
हस्।
ल ल, हाम्रो गणेशजी हुनुहुन्छ, उहाँको चाहिँ भोलि इन्टरभ्यू छ भन्नुभएको छ सायद कोशी पाँचौको। ल हजुरले आफूलाई लागेको जिज्ञासा सोध्न सक्नुहुन्छ।
सर नमस्ते।
नमस्ते
नमस्ते गणेशजी, ल स्वागत छ है तपाईँलाई।
हजुर धन्यवाद।
ल के को इन्टरभ्यू छ भन्नुभयो?
सर भोलि मेरो कोसी पाँचौको इन्टरभ्यू थियो।
हजुर।
अलिकति केही टिप्स चाहिएको थियो।
ओके, ल सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु र त्यो चाहिँ जुन चरणको तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ त्यसमा सफलताको म हृदयदेखि नै धेरै धेरै शुभकामना दिन चाहन्छु। र तपाईँले चाहिँ एक लेभलको लगभग तपाईँको के केमा नाम आएको छ?
धन्यवाद सर।
समावेशी नै आएको छ कि मतलब समावेशी मात्रै आएको छ कि खुला र समावेशी दुइटैमा आएको छ?
सर समावेशी मात्रै छ।
समावेशी मात्रै कतिजना कोटा छ?
सर कोटा त तिनजना हो।
कतिजनाको नाम आएको छ?
सातजनाको।
7जनाको नाम आएको छ। तिनीहरूमध्ये कोही खुल्ला समावेशी छन् कि सबैको समावेशीमा मात्रै नाम आएको छ?
सर सबैको समावेशी मात्रै हो।
त्यसो भए कम्पिटिसन टफ छ तपाईँको होइन। अब तपाईँको चाहिँ निर्धारण गरिसक्यो कसले जागिर खाने भन्ने कुरो सुरुमै तपाईँमध्ये जसको ऱ्याङ्किङमा अगाडि छ नि, जुन 3जनाको ऱ्याङ्किङमा अगाडि छ नि,
हजुर।
जागिर त्यसैले खाने हो। कोसीमा चाहिँ तपाईँको कम्प्युटर छ कि छैन?
छ।
हो, अब कम्प्युटर बेस गर्ने कोसिस गर्नु होला। कस्तो छ कम्प्युटर तपाईँको?
सर कम्प्युटर त अस्ति 15 गते भइसकेको छ।
ए कस्तो गर्नुभयो, कति नम्बरको भयो?
सर त्यही खै छ छ 6.5 त्यस्तै छ सर।
ल ठिकै छ, ल ल 6 6.5 ठिकै हो। अरूले कस्तो गर्यो भन्ने डिपेन्ड गर्छ। र तपाईँको लगभग नाम कसको निस्किने भन्ने कुरो त ऱ्याङ्किङ आइसक्यो, किनकि तपाईँको कम्प्युटरको अनि तपाईँको रिटर्नमा कस्तो छ, तपाईँको जिके पनि जोडिन्छ होला होइन कोसीको त।
हजुर हजुर, पुरै जोडिन्छ।
हो, त्यो सबै जोड्दाखेरि को अगाडि चाहिँ आउने त्यो, किनकि इन्टरभ्यूले त्यस्तो खासै फरक पार्दैन है। इन्टरभ्यूमा तपाईँले नातिनुहोस्, किनकि मैले 3-4 ठाउँमा इन्टरभ्यू दिएको भएर चाहिँ त्यस्तो सुरुको दिन मैले गण्डकी पाँचौँको इन्टरभ्यू दिएको थिएँ, त्यति बेला चाहिँ मलाई डर लागेको थियो हेर्नु है। पछि भएका इन्टरभ्यूहरूमा त्यस्तो डर लागेन मलाई, किनकि त्यो भित्र के वातावरण हुन्छ भन्दाखेरि तपाईँले जुन क्वेसन सोध्ने सरहरू हुनुहुन्छ उहाँले राम्रो वातावरण, 5 जना जतिले क्वेसन सोधेको थिएँ हामीलाई चाहिँ, त्यो 5 जनाले सुरुमै चाहिँ तपाईँको परिचय सोध्ने हो, परिचय पनि धेरै नबोल्ने, ठिक्कको परिचय दिए, नाम अनि आफ्नो ठेगाना, आफ्नो अध्ययन कति पढ्नु भएको छ त्यति मात्रै दिए हुन्छ।
हजुर
त्यसपछि ल सुरु त्यो सम्बन्धित विधाकाले सोध्छन् के, कसैले चाहिँ ल परिचय दिनुहोस् भनिसकेपछि तपाईँको अब तपाईँ यहाँको भन्नुभयो, त्यहाँको बारेमा केही भन्नुहोस्, जस्तो त्यहाँको धार्मिक सम्पदाको बारेमा भन्नुहोस्, कुनै चाहिँ त्यहाँको पर्वको बारेमा भन्नुहोस्, अर्थात् त्यहाँको केही पनि कुनै जटिल भौगोलिक अवस्थाको बारेमा भन्नुहोस्, अर्थात् कुनै हिमाल छ तपाईँको क्षेत्रतिर भने त्यो हिमालको बारेमा भन्नुहोस्, जे पनि सोधिदिन सक्नुहुन्छ क्या उता।
हजुर। आफ्नो जिल्लाको।
त्यो जिल्लाको बारेमा संक्षिप्त तपाईँको जिल्लाको परिचय दिनुहोस् भने भनेर जे पनि सोधिदिन सक्छ। अब त्यहाँ तपाईँले आत्तिनु भएन। दोस्रो कुरो इन्टरभ्यू भनेको तपाईँको कन्फिडेन्स लेभल चेक गर्ने चिज हो, त्यसले चाहिँ तपाईँको खासै फरक पार्दैन। तपाईँले आफ्नो नाम भनेर आउनुभयो, अरू कुरा खासै भन्न सक्नु भएन भने पनि तपाईँलाई फेल चाहिँ गर्दैन, त्यहाँ नम्बर दिन्छ। त्यहाँ 4-5 जनाले नै नम्बर दिने हो, पछि त्यसको एभरेज निकालेर चाहिँ तपाईँको अन्त्यमा के गर्ने हो भन्दाखेरि जोड्ने हो। अनि अर्को कुरा, जति सोधेको छ आन्सर त्यतिको मात्रै दिने होला है। मलाई चाहिँ सोध्दै गर्दाखेरि अलि बढी बाटो भएको थियो कि मैले मजाले फटाफट अनि अलिकति एक्स्ट्रा जवाफ दिन थालेँ। अनि त्यहाँ मलाई चाहिँ यसरी जे जे जवाफ दिएँ त्यहीँबाट वर्ड उठाएर त्यही सोधिदिने, फेरि त्यसको जवाफ दिँदाखेरि त्यहाँबाट मैले कुनै कम्प्लेक्स वर्ड भने त्यही वर्ड टिपेर त्यही सोधिदिने। त्यो गर्दै गर्दाखेरि गर्दै गर्दै मलाई चाहिँ नजान्ने ठाउँमा पुर्याइदिनु भयो त क्या, त्यस्तो गर्छ।
ए ए।
फर इक्जाम्पल तपाईँले ल सर्वोच्च अदालतमा कतिजना न्यायाधीश हुन्छन् भनेर सोध्यो भने 20 जना हुन्छन्। अनि प्रधान न्यायाधीश कतिजना हुन्छन् भन्यो भने 1 जना, जम्मा कतिजना हुन्छन् भन्छ, त्यहाँ 3टा क्वेसन भन्छ। अब तपाईँले सर्वोच्च अदालतमा 20 जना न्यायाधीश हुन्छन्, 1 जना प्रधान न्यायाधीश हुन्छ र टोटल 21 जना हुन्छ भनेर त्यहाँ बाठो बन्ने होइन। कतिजना न्यायाधीश हुन्छन्? 20 जना, सकियो। अनि त्यसपछि प्रधान न्यायाधीश कतिजना हुन्छ भनेर सोध्छ, 1 जना। यो गर्दाखेरि क्वेसन के भयो? 3टा क्वेसन भयो। अनि तपाईँको समय पनि के भयो? कम के अरे कन्ज्युम भयो नि त।
हजुर।
टु the point answer दिने, धेरै नबोल्ने, धेरै बाठो नहुने। जस्तो म जान्छु भन्दैमा त्यहाँ चाहिँ धेरै त्यसको भनौँ न बढाइ चढाइ गर्ने होइन, जे सोधेको छ त्यति आन्सर दिने, त्यसपछि अर्को क्वेसन सोध्नुहुन्छ। इफ तपाईँलाई क्वेसन सोध्दै गर्दाखेरि कुनै गाह्रो क्वेसन आयो, भुल्न त पाइन्छ नि, मान्छे हो भुल्छौँ नि त हामी होइन।
उम्, हजुर हजुर।
सरी सर म बिर्सेँ, पढेको हो तर अहिले ठ्याक्कै याद आएन सर, सरी भनिदिने। त्यो पनि फेरि त्यो नजाने क्वेसन पनि त्यो टाउको कनाउने, माथि भित्तातिर हेर्ने, त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँको कन्फिडेन्स लेभल चाहिँ डाउन छ भन्ने हुन्छ। आएन भने भनिदिने सर्लक्कै आएन, तर विथ कन्फिडेन्स, डराउने आत्तिने केही पनि गर्नु पर्दैन त्यहाँ।
हजुर हजुर।
डराउनु केही 90-80% चाहिँ, 80-90% चाहिँ तपाईँ कोर्स सोध्ने हो, बाँकी तपाईँको परिचय जिल्लातिरको कुरा सोध्ने हो। त्यो भएर चाहिँ तपाईँले केही पनि त्यहाँ डराउने होइन, आत्तिने केही पनि गर्नु पर्दैन। विथ कन्फिडेन्स जानुहोस् होइन। अब त्यो लुगाहरू चाहिँ अलिकति फर्मल लगाएर जानु होला, त्यो धेरै लाइक जस्तो लाउँदा नि हुन्छ, व्हाइट सर्ट ब्ल्याक प्यान्ट र जुत्ता लाएर जाँदा हुन्छ।
कस्तो खाले सर?
अनि चाहिँ बाहिर कोट लाउँछ भने अब चिसो छ ज्याकेट लाएर जाँदा भयो, अर्थात् केही स्वेटर र कोट लाएर जाँदा भयो। चाहिँ त्यहाँ चाहिँ अलिकति भनौँ न हुन्छ नि, अहिले नयाँ पहिरन हुन्छ नि, जस्तो ट्यापे जस्तो त्यो पाइन्ट पनि च्यातिएको टाइपको जिनहरू लाउँछ नि,
हजुर हजुर हजुर।
त्यस्तो लाएर जानु भएन। कपाल पनि त्यो रातो पहिलो गरेर जानु भएन होइन, चिटिक्क मिलाएर जानु पर्यो है।
सर दारीमा के के भन्छ होला?
दारी त यसो मिलाएर जाँदा हुन्छ, दिपक सरको जति है, दिपक सरको जति मिलाएर जाँदा हुन्छ।
सर त्यो
क्लिन सेभ गर्दा नि हुन्छ, क्लिन सेभ गर्दा नि हुन्छ, फरक पर्दैन
क्लिन सेभ गर्नै पर्छ र?
होइन। अब यस्तो छ, मैले चाहिँ गरेको थिएँ होइन, गर्नै पर्छ भन्ने त छैन, तर अलिकति त्यो यो मेरो जस्तो हुनु भएन है, कस्तो देखिया छ नि मेरो है, आफ्नै इक्जाम्पल यत्तिको हुनु भएन।
अँ, अलि सानो सानो त बनाएको छु।
अँ हुन्छ, त्यत्तिको गर्दा हुन्छ, तर मिलाएर जानु पर्यो है।
अस्ति अस्ति नै बनाएको हो सर, अलि ठुलो भइसक्यो छ क्या।
फेरि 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 एकचोटि मिलाउनु, फेरि एकचोटि मिलाउनु, साइड साइडको मिलाएर जानु, चिटिक्क भएर जानुपर्छ। ल नातिकन जानु, विथ कन्फिडेन्स जानु।
हस् सर।
नआएको क्वेसन मलाई आएन सर माफ गर्नु होला भन्नु, अनि चाहिँ आएको क्वेसनको टु the point answer दिनु। त्यहाँ आत्तिने डराउने केही पनि गर्नु पर्दैन, मजाले तपाईँलाई पास गर्छ। इन्टरभ्यूमा कसैलाई बढी कसैलाई कम दिने हुँदैन। ढुक्कसँग तपाईँको रिटर्न चाहिँ राम्रो भएको छ भने नाम निस्किन्छ, त्यसको लागि अग्रिम शुभकामना।
सर यो के इन्टरभ्यूमा कति एभरेजमा कति मार्क्स दिन्छ?
त्यही अब 70 to 40 हो दिने, तर तपाईँको 28 देखि 30 को बिचमा दिन्छ, धेरै दिँदैन।
ए, हाम्रो 30 मार्क्स 40 मार्क्सको हुन्छ है?
त्यही बिचमा यस्तो हुन्छ क्या, मिनिमम र म्याक्सिमम लिमिट हुन्छ, त्यो लिमिट भित्र तपाईँ केही नआत्तिनु, कति दिन्छ छोडिदिनुहोस्, त्यो 2-3 नम्बर 3 नम्बरको बढी भए 2-3 नम्बरको फरक हुन्छ, त्यो बिचमा दिने हो होइन,
हजुर।
त्यो बिचमा दिने हो। अब त्योभन्दा तल पनि दिन पाइँदैन, माथि पनि दिन पाइँदैन। तल र माथि दियो भने तपाईँको के हुन्छ भन्दा ऊ मतलब स्पष्टीकरण लेटर लेख्नुपर्छ क्या। अब त्यो कसले गर्ने हो र त्यो गर्दैन, मजाले त्यो बिचमा दिइदिन्छ, सक्यो।
ए, अनि यसले पनि त डिटरमाइन गर्छ होला नि सर, सिफारिस हुने कि नहुने भन्ने कुरामा? हजुर।
इन्टरभ्यूले त्यस्तो फरक पार्दैन। तपाईँ अगाडि चाहिँ रिटर्नमा राम्रो गर्नुभएको छ भने इन्टरभ्यूमा प्राय कमै फालिन्छ, त्यो संस्थानहरूतिर त्यो सम्भावना हुन्छ, तर लोकसेवा आयोगले फेयर गर्छ।
ए, जस्तो यो हाम्रो रिटर्न छ नि, लिखित इक्जाम,
हजुर,
अनि यो रिजल्ट निकाल्दाखेरि फर्स्ट पेपरको जोडेर निकाल्छ कि पछि जोड्ने हो?
त्यो फर्स्ट पेपरको सेकेन्ड पेपरको जोडेरै निकाल्ने हो। सेकेन्ड पेपरको त नै छुट्टै निकाल्ने हो, पछि अन्त्यमा जोड्ने हो क्या सबै।
ए, सबै अन्त्यमा जोड्छ?
हजुर।
ए ए,
ल राम्रोसँग दिनु होला। हजुरको धेरै जिज्ञासाहरू चाहिँ ऊ भयो, हल भयो जस्तो लाग्छ। हजुरलाई अग्रिम शुभकामना है।
धन्यवाद सर, धन्यवाद, thank you.
ल राम्रोसँग दिनु होला। ल ल साथीहरू,
अवसर दिनुभएकोमा धन्यवाद।
हुन्छ हुन्छ, हस्, thank you.
Welcome.
ल अब चाहिँ हाम्रो सरहरूले चाहिँ यहाँ मैले 9 जनाको नाम लिस्ट राखेको छु। सरहरूले चाहिँ 1 देखि 9 सम्म छ, सरहरूले त्यो नाम थाहा छैन। महेश कोहली सरले 1 देखि 9 सम्म चुज गर्नुहुन्छ, दीपक सरले 1 देखि 9 सम्म चुज गर्नुहुन्छ एउटा नम्बर। त्यो नम्बरमा जो साथी हुनुहुन्छ उहाँहरूको चाहिँ नाम आउँछ, अरूको चाहिँ साथीहरूको नेक्स्ट टाइम है। तपाईँहरू सबैको नाम लिस्ट त राखेको थिएँ, तर समयले पनि एकदमै उ गरिसकेको छ। सरहरूलाई विशेष धन्यवाद। हामीले 1-1.5 घन्टाको मात्र गर्ने प्लान थियो, तर 2 घन्टा यसरी बसेर यो हाम्रो साथीहरूको चाहिँ यो जिज्ञासाहरू हल गरिदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद। ल महेश कोहली सर, हजुरले 1 देखि 9 सम्म भनिदिनुहोस् त।
ल म दुर्गमलाई साथ दिएँ, 9 नम्बर। ल 9 नम्बर।
7 ए 9 नम्बर छ। दीपक सर 3।
3।
ल 3 र 9 नम्बरको आयो। ल मैले यहाँ भर्खरै पेस्ट पनि गरिदिएँ, सरहरूले त्यो देख्नु भएको थिएन, मैले पनि राम्रोसँग हेरेको थिएन। ल 3 नम्बरमा जीवनजी हुनुहुन्छ जीवनजी? ल जीवन चौधरीजी लक्की हुनुहुँदो रहेछ, 3 र 9 को पालो आयो है त। अरू साथीहरूलाई त्यो उ नगरिदिनु होला, नेक्स्ट टाइम चाहिँ पालो पाउनुहुन्छ। ल जीवनजी।
हेलो, नमस्कार सर, नमस्कार।
नमस्ते है, नमस्ते।
नमस्कार नमस्कार,
ल
सर, मलाई त यो पम्पाज एजुकेसन यो यसमा पढ्दाखेरि एकदम मजा आइरहेछ अहिले हुन त।
ल धन्यवाद, धन्यवाद है त्यसको लागि।
धन्यवाद त्यसको लागि।
त्यही पनि अब मेहनत त गरिएछ आफ्नो तर्फबाट, त्यही पनि गर्दा गर्दै पनि केही समस्या केही अझै पनि छ पढाइमा। यो सर मेरो क्वेसन खास लिखितको हो, रिटर्नको। अनि यो इक्जाममा के सर,
हजुर भन्नु भन्नु, हामी सुनिरहेको छौँ है, मजाले भन्नु।
टाइम इक्जाममा टाइम म्यानेजमेन्ट गर्दाखेरि यो खासमा मैले 5 नम्बरको क्वेसनलाई 9-10वटा पोइन्टभन्दा बढी लेख्न सकेन क्या।
भन्नु मजाले।
अनि त्योभन्दा बढी लेख्दाखेरि टाइम नपुग्ने भयो। अनि त्यतिको।
ठिक छ, 5 नम्बरको लागि 9-10वटा बुँदा लेख्न सक्नु भने त राम्रो हो नि। स्टार्ट पनि गर्नुहुन्छ, त्यसपछि इन्डिङ पनि गर्नुहुन्छ, त्यो बिचमा 9-10वटा पोइन्ट लेख्न सक्नुभयो भने इनफ हो।
हजुर सर। हजुर। अनि
सकिने त्यति। अब स्पिड बढाउन सक्नुहुन्छ भने 10-12वटा लेख्दा हुन्छ, होइन भने त 9-10 पोइन्टले पुग्छ है।
यो जस्तै होइन सर। हजुर sir, thank you sir. अनि सर यो मेरो अर्को क्वेसन के छ भनेपछि, जस्तै इक्जाममा जस्तै मेरो एक दुईवटा नपढेको, जस्तै जान्दै नजानेको त होइन, तर अलि नपढेको आइदिन्छ।
हजुर।
त्यसमा मैले छोड्न त छोड्दैन, तर त्यसलाई आफ्नै तर्फबाट के नजाने पनि आफ्नै तर्फबाट सकभर मिलाएर, आफ्नो तर्फबाट मौलिकता मिलाएर जसरी भए पनि लेखेर आउँछु। त्यो एक दुईवटा दुई तिनवटा लगभग नजानेको आफ्नै तर्फबाट मिलाएर लेख्दाखेरि लगभग कतिको नम्बरमा फरक पर्छ सर, नाम निस्किने त्यस्तो फरक पर्छ सर कतिको?
यस्तो छ, त्यो तपाईँले तयारी गरिसकेपछि नसुनेको भन्ने हुँदैन, तपाईँले सुन्नुभएकै हुन्छ, तर कहिलेकाहीँ तपाईँको अध्ययन नपुग्दाखेरि चाहिँ त्यो क्वेसन गाह्रो लाग्न सक्छ होइन।
हजुर
अब त्यो बाहिरबाटै आएको छ भने तपाईँको लागि मात्रै होइन, सबैको लागि त्यस्तै हो।
हजुर हजुर।
सो सकेसम्म त्यो तपाईँले सुन्नुभएको छ भने त्यसको वरिपरि रहेर त्यसले भन्न खोजेको कुरा तपाईँले गफै भए पनि दिएर आउनुपर्छ। त्योसँग रिलेटेड फेरि बाहिर नजानुहोस्, त्यसले मागेको कुरा के हो त्योसँग रिलेटेड है, आफ्नो भाषामा मौलिकता जुन तपाईँ गर्छु भन्नुभयो त्यो एकदम राम्रो हो।
हजुर
त्यत्तिकै चाहिँ छोडेर आउनुभन्दा, जस्तो तपाईँ छोडेर आउनुभयो अर्कोले मिलाएर लेखिदियो भने मानौ तपाईँको त 0 नम्बर आयो, उसले चाहिँ 1.5 अर्थात् 2 नम्बर पाइदियो भने त तपाईँलाई त उछिने नि त, उसले त गर्ने नै त्यही हो। इफ लाग्यो गाह्रो लाग्यो तपाईँले।
हजुर हजुर सर। अनि सर यो
हजुर हजुर भन्नु त।
हजुर, अनि अर्को जस्तै क्वेसन, म सर एउटा टिचर हो।
हजुर
अनि त्यसपछि मेरो खासै टाइमै हुन्न के। अनि छुट्टी भएको बेलामा छुट्टीको दिन 10 घन्टा 12 घन्टा 15 घन्टासम्म पनि पढिन्छ।
हजुर
तर फेरि स्कुल लागेपछि फेरि बिर्सिन्छ के।
हजुर
अनि जस्तै आज, जस्तै भोलि इक्जाम छ, अनि आज स्कुल गएर इक्जाम दिन गइन्छ क्या। अनि सधैँ त्यो के हुन्छ भनेपछि लगभग मैले नजानेको कुनै पनि छैन, लगभग सबै म लेख्न सक्छु।
हजुर
तर के छ भनेपछि त्यो कानुन टाइपको जुन छ नि क्वेसन, अनि त्यसपछि त्यो पढेको जति इक्जामको अगाडि रिभिजन पुरै भ्याउन नसकेर, पढेर भ्याउन नसकेर त्यसपछि त्यो कानुन टाइपको एक दुईवटा बुँदा जहिले नि छुट्छ क्या सर।
हजुर हजुर हजुर
त्यो सबै त छुट्दैन, त्यो सबै लेखिन्छ, तर एक दुईवटा कानुन टाइपको बुँदा छुट्छ।
हजुर हजुर।
त्यसले कतिको फरक पार्छ सर? एकदम यो टाइमै नभएर एकदम समस्या।
यस्तो छ, क्वेसनै छुट्यो भने त धेरै फरक पर्छ, तर अब एक दुईवटा बुँदा कम हुनु त त्यसले त्यति, अब अर्कोले फेरि त्यो कानुनका कुराहरू त फेरि जस्ता त्यस्तै लेख्न सक्यो भने त नम्बर त आउँछ, किनकि कानुनमा भएको भन्दा बाहिर गएर त लेख्न मिल्दैन, तर कानुनमा भएको जस्ताको त्यस्तै लेख्यो भने त नम्बर त पाइन्छ फेरि त्यसमा त त्यति काट्न मिल्दैन नि त,
हजुर।
अलिकति फरक त पारिहाल्छ। क्वेसनै छोड्नु भयो भने त धेरै फरक पार्छ। अब त्यो अलिकति क्वेसनको त्यो अलिकति कम्प्लिट गर्न सक्नु भएन भने पनि त्यसले चाहिँ थोरै फरक त पार्छ। जस्तो 0.5 जति होइन, 0.5 जति, 0.25 जति, 0.75 जति पनि बढी आइदिनु भने त लोकसेवाको इक्जाममा त कम्पिटिसनका लागि त यतिले पनि त धेरै फरक पार्छ नि त।
हजुर सर। हजुर सर।
सो तपाईँले टाइम चाहिँ म्यानेज गर्नु पर्यो है, त्यो छुट छैन तपाईँलाई, मसँग टाइमै छैन भन्ने छुटै छैन। सुरु गरिसकेपछि एनी how बिहान बेलुका कसरी हुन्छ त्यो चाहिँ तपाईँको गर्नुपर्छ, चाहिँ म्यानेज गरेर जसरी नै इक्जामको बेला त कमसेकम चाहिँ तपाईँको रिभिजन गरेर त जानु पर्यो।
हजुर। हजुर सर। अनि ठिकै छ, हजुरले पढाएको एकदम राम्रो छ सर। फर्स्ट पेपरमा त्यो दिपक सरको पनि एकदम राम्रो छ, तर फर्स्ट पेपरमा म खासै हेर्दैन, किनभने फर्स्ट पेपरमा लगभग मेरो तयारी पुगेछ। त्यो आजसम्म फर्स्ट पेपरमा नाम ननिस्किएको मेरो कुनै परीक्षै छैन। आजसम्म प्रत्येकचोटि जतिचोटि दिएछु, अनि 3 वर्ष भएछ दिन लागेको। अनि त्यही पनि अब यो क्लास पहिल्यै लिन पाएको भए बहुत राम्रो हुन्थ्यो भन्ने अहिले लाग्छ मलाई। किनभने त्यो आफै आफै मात्रै पढिराख्दाखेरि त्यो एकदम पढ्न त पढ्ने, मेहनत त गर्ने, तर धेरै कुरा छुट्दो रहेछ हिन्ट सर। अनि त्यसपछि हजुरको क्लास लिँदाखेरि पहिला म के गर्थेँ भनेपछि त्यो ओपनिङ जुन सुरुको हुन्छ नि त्यो बढी लेख्थेँ, अनि इन्डिङ एकदम बढी लेख्थेँ, अनि बिचको जुन बडी पार्ट हुन्छ नि त्यो कम गराइदिन्थेँ भोल्युम।
हजुर
अनि त्यसपछि त्यो समस्या थियो। अनि हजुरको त्यो वाट्सएपमा पनि एकदम कम्पाजले के भन्छ इक्जाम नलिए पनि हजुरको वाट्सएपमा पनि एकदम मैले क्वेसन त्यो इक्जाम आफै दिएर पठाइरहेको छु सर।
हजुर
अनि एकदम नबिर्सेर राम्ररी दिइराख्नुहुन्छ हुन त हजुरले फिडब्याक।
हुन्छ। अब यस्तो छ, मेरो नि अफिस छ, अलि बिजी बिजी हुन्छ, मैले देखेको बेला चाहिँ सकेसम्म म्याक्सिममको रिप्लाई दिने कोसिस गर्छु। अब छुटेछ भने त्यसको सरी भन्छ है मैले।
दिनुभएको छ सर हजुरले। हजुर हजुर, दिनुभएको छ सर। अनि हुन्छ, thank you sir, thank you.
हस् हस् हस्, धन्यवाद। हस्, welcome.
Welcome welcome.
ल आजको अन्तिम साथी हुनुहुन्छ, 10 बज्न लागिसकेको छ, भूपेशजी हुनुहुन्छ। ल हजुरको अन्तिम हुनुहुन्छ। अरू साथीहरूलाई नेक्स्ट टाइम चाहिँ हामीले पक्कै पनि पालो दिनेछौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामीले चाहँदा चाहँदा पनि दिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। ल भूपेशजी, हजुरले
सरहरूसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ।
नमस्कार दीपक सर, नमस्कार महेश सर।
नमस्ते है, नमस्ते।
नमस्कार नमस्कार भूपेशजी।
ल
सर मेरो क्वेसन यो थियो भन्दा नि, म एउटा खरिदारको विद्यार्थी हुँ होइन।
हजुर
हजुर
मैले चाहिँ तयारी गरेको लगभग 1.5 साल जति भइसक्यो।
हजुर।
हजुर
मैले रिटेन चाहिँ धेरै एटेम्प्ट गरेको छु।
हजुर।
लगभग 4-5 वटा रिटेन एटेम्प्ट गरेँ, तर नाम आएन, अफसोस छैन।
त्यसमा निराश पनि हुनु भएन। के भन्छ, सके पास नसके अभ्यास भन्छ नि, झन् अझै मजाले डिटेलमा पढ्न पाइन्छ।
अनि के भन्छ, साथीहरूले चाहिँ भन्छ कि म्याथ सबै मिलाउनु पर्छ, अनिवार्य छ म्याथ सबै मिल्नु पर्ने खरिदारको। अनि यस विषयमा के?
हो, अब यस्तो छ, रिटर्नको केसमा चाहिँ म्याथले, अब खरिदारको भने त म्याथले धेरै फरक पार्छ। के फरक पार्छ भन्दा एउटा कुरा भने है तपाईँले, जस्तो तपाईँको कतिवटा क्वेसन सोध्छ, 6वटा क्वेसन सोध्छ, 5 5 मार्क्सको हो।
हजुर हजुर।
अब त्यो खरिदारको म्याथ म जस्तो स्टुडेन्ट पऱ्यो भने म म्याथमेटिक्स बेसको मान्छे हो, मैले 6का 6वटै क्वेसन मिलाउँछु।
हजुर हजुर।
मैले सर्लक्क कति नम्बर ल्याइदिन्छु, 30 नम्बर ल्याइदिन्छु क्या त्यसमा, किनकि म्याथमा त नम्बर त काट्दैन।
काट्दैन।
हो, मैले 30 नम्बर ल्याएँ। अब तपाईँको दुईवटा क्वेसन बिग्रियो भने तपाईँको कति नम्बर आयो, 20 नम्बर आयो हो।
हजुर
अब मैले तपाईँलाई 10 नम्बरले लिड गरेँ नि।
हजुर। हजुर
अब त्यो नम्बर तपाईँले कहाँबाट मलाई जित्नु पर्यो, रिटर्नबाट जित्नु पर्यो।
हजुर।
हो, अब रिटर्नबाट जित्न साह्रै गाह्रो हुन्छ, किनकि रिटर्नमा धेरै, जस्तो म पनि त एभरेज त लेख्छु होला नि त, होइन?
हजुर हजुर।
हो, प्रत्येक क्वेसनमा तपाईँले मेरोभन्दा एक एक नम्बरको बढी लेख्नु भएछ भने पनि 17वटा क्वेसन भयो त खरिदारमा त 17वटा नै हुन्छ, ल मानौ नासोमा 17वटा हुन्छ, 17वटा क्वेसनमा एक एक नम्बर बढी ल्याउनु भयो भने पनि तपाईँले 17 नम्बर मात्रै बढी ल्याउनु भयो र अझै म तपाईँभन्दा 3 नम्बर अगाडि छु क्या।
एभरेज। हजुर हजुर।
हो, त्यसले गर्दा त धेरै फरक पार्छ। कतिको मिल्थ्यो तपाईँको के अरे उसको म्याथमेटिक्सको?
चारवटा भन्दा धेरै मिल्दैन यो।
हो, त्यही मेन समस्या त्यही हो। 4वटा मिल्ने बित्तिकै तपाईँ चाहिँ कम्पिटिसनबाट बाहिर भइहाल्नु भयो। दुईवटा क्वेसन भनेको त 10 नम्बर पछाडि पर्नु हो नि त।
हजुर हजुर।
अब त्यो अरूले चाहिँ जस्तो तपाईँको कम्पिटेटरले 30मा 30कै मिलाछ भने त तपाईँ त 10 नम्बर पछाडि पर्नुभयो। त्यो 10 नम्बर त दुइटैको रिटर्नबाट उनीहरूले एभरेज लेखेका छन् भने पनि तपाईँ लिड गर्न सक्नुहुन्न क्या।
यस सर, यस सर।
त्यसले फरक पार्छ।
अनि के भन्छ, अनि सर, अनि खरिदारको लागि लगभग सेकेन्ड पेपर र थर्ड पेपरमा एभरेज कति मार्क ल्याउँदा खुल्लामा र कति मार्क ल्याउँदा लगभग समावेशीमा हुन्छ होला एभरेज?
यो यस्तो छ क्या, खुल्ला समावेशमा आउने भन्ने कुरो यस्तो हुन्छ, त्यो कम्पिटिसनमा भर पर्छ, क्वेसन पेपर कस्तो छ अनि तपाईँका प्रतिस्पर्धी कस्ता छन् भन्ने कुरा हुन्छ कि कहिलेकाहीँ धेरै नम्बर आएको नि हुन्छ। अझ जस्तो तपाईँको एकचोटि मैले हेरिरहेको थिएँ 2077को नासुमा एक नम्बर काठमाडौँबाट 1 नम्बरमा खानेले झन्डै 240 नम्बर ल्याएको थियो त्यो फर्स्ट पेपर सहितको। अनि 2078मा तपाईँको खानेले 225 नम्बर ल्याएको थियो।
ए।
त्यो एभरेज त कम्पिटिसनमा भर पर्ने कुरो हो।
अनि अहिले
तर तपाईँको के हुन्छ भन्दाखेरि नर्मली 55को एभरेजमा ल्याउनु, अब त्यो सेकेन्ड पेपरमा तपाईँले 65 जति ल्याउन सक्नु पर्यो, किनकि तपाईँको ल 30 म्याथमा 30मा 30 ल्याउनु भयो भने बाँकी 70मा 35 मात्रै ल्याउनु भयो भने त 65 नम्बर त आउँछ नि त सेकेन्ड पेपरमा।
हजुर हजुर।
हो, 65 उसमा, अनि 50देखि 55को एभरेजमा ल 50 जति मात्रै ल्याउनु भयो, 50देखि 55को एभरेजमा चाहिँ थर्ड पेपरमा ल्याउनु भयो भने म्याक्सिमम् सम्भावना देख्छु मैले चाहिँ। अब मेरो आकलन हो यो। अब यो चाहिँ यो फर्स्ट पेपरको नजोडिकन सायद पोहोर सालका विद्यार्थीहरूले दिए सायद हो, त्यसबाट थाहा हुन्छ अब कति नम्बर तिनीहरूले ल्याउँछन् र त्यो एभरेज कतिमा चाहिँ नाम निस्किँदो रहेछ अनि एभरेज कति ल्याउनेले चाहिँ टपमा खाँदो रहेछ भन्ने कुरो अब थाहा होला।
ए हुन्छ सर, यही थियो गुनासो सर। अनि सर थर्ड पेपरको जुन लेखाखण्ड छ नि सर,
हजुर हजुर।
त्यो लेखाखण्ड जति पढे पनि जति घोके पनि आज घोक्ने अनि भोलि बिर्सिहाल्ने के त्यस्तो भइरहेछ।
त्यो अब घोक्ने बिर्सिने भन्ने कुरो त भइहाल्छ, त्यो त रिभिजन गर्दै जाने, लेख्दै जाने, पढ्दै जाने, गर्ने नै त्यही हो, त्यसको अरू विकल्प छैन।
ए
त्यो रिभिजन गर्ने नै हो, फेरि घोक्ने नै, बिर्स्यो भने फेरि घोक्ने हो, कहाँ छोड्छु र तँलाई भन्ने हो है।
हुन्छ सर, हुन्छ, धन्यवाद सर।
हस् हस्, धन्यवाद। अनि एकजनाले सोधिरहनु भएको थियो यो कम्प्युटरको चाहिँ केमा हुन्छ, युनिकोड ट्रेडिसनल हुन्छ कि अर्थात् तपाईँको केमा हुन्छ? त्यो युनिकोड ट्रेडिसनल नै हुन्छ है, सरकारी कार्यालयहरूमा चाहिँ प्रायः त्यो हुन्छ। तर तपाईँले कम्प्युटरको इक्जाम दिँदै गर्दाखेरि त्यो इन्टरभ्यूभन्दा अगाडि हुन्छ, त्यति बेला चाहिँ तपाईँसँग अप्सन हुन्छ, तपाईँलाई चुज गर्न दिन्छ है, चुज गर्न दिन्छ।
दिन्छ।
जुन प्रीति भए फन्ट यति के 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 भनेर भन्छ, अनि युनिकोड ट्रेडिसनल भए फन्ट यति यो यति भनेर भन्छ। त्यसै अनुसार मिलाएर तपाईँले टाइप गर्न पाउनुहुन्छ। जुन सिक्नुभएको छ तपाईँले चाहिँ त्यो कम्प्युटरको इक्जाम दिँदाखेरि तपाईँले जुनमा पनि दिन पाउनुभयो, तर कार्यालयमा काम गर्ने दौरानमा तपाईँको के रहेछ भन्दाखेरि युनिकोड ट्रेडिसनल नै काम लाग्दो रहेछ। म चाहिँ प्रीति सिकेर गएको, बजारमा चाहिँ मार्केटमा सिकाउने भनेको प्रायः प्रीतिबाट रहेछ। अब त्यहाँ जाँदाखेरि त कार्यालयमा जाँदाखेरि त तपाईँको प्रीति सजिलो कि युनिकोड सजिलो नेपाली भन्नुभएको छ। अब यस्तो छ, सुरुमा मैले प्रीति सिकेको थिएँ, प्रीति सजिलो लाग्थ्यो। अहिले चाहिँ कार्यालयमा काम गर्दै गर्दाखेरि मैले युनिकोड चलाउने गरेको छु, अहिले युनिकोड सजिलो लाग्छ। त्यस्तो छ। कार्यालयमा काम गर्दै गर्दाखेरि युनिकोड ट्रेडिसनल नै गर्नुपर्छ, तर इक्जाम दिँदै गर्दाखेरि तपाईँसँग अप्सन हुन्छ, तपाईँले चुज गरेर जुनमा दिन मन लाग्यो त्यसमा दिन पाउनुहुन्छ। हस्, धन्यवाद। र जति पनि साथीहरू यहाँ सहभागी भइदिनु भयो तपाईँहरूलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। आशा छ हामीले चाहिँ तपाईँहरूले सोधेका क्वेसनहरूको अब चित्त बुझ्दो त नभनौँ, जवाफ दिने कोसिस चाहिँ गरेका छौँ, गरेका हुनेछौँ। तपाईँ चाहिँ तपाईँको चित्त बुझ्यो होला भन्ने आशा मात्रै गर्ने हो हामीले, कस्तो लाग्यो भन्ने कुरो त तपाईँले फिडब्याक दिने कुरो हो। यसरी पनि आगामी दिनमा तपाईँहरूसँग हामी यसरी नै उपस्थित हुने। अब क्लासमा त छँदैछौँ हामी, क्लासमा त हामी सोध्छौँ नै, तपाईँहरूलाई चाहिँ सुझाव सल्लाह दिन्छौँ नै। यसरी पनि तपाईँहरूसँग जोडेर अझै भलाकुसारी चाहिँ गर्ने बाचा गर्दै आजको यो तपाईँहरूसँगको बसाइबाट म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पम्पा एजुकेसनलाई र यहाँ सम्पूर्ण जति पनि साथीहरू सहभागी हुनुभएको छ उहाँहरूलाई मैले के जानकारी गराएँ त, यो हामीले चाहिँ नयाँ एक्सपिरियन्स अब धेरै स्टुडेन्टहरूको हामी चाहिँ फिलिङ बुझेर धेरै स्टुडेन्टहरूको अब सबै कुराहरू अब एनालाइज गर्दा यस्तो सेसन पनि राख्दा राम्रो हुन्छ भनेर यो हाम्रो करियर काउन्सिलिङ फर्स्ट एटेम्प हो। र यसमा केही त्रुटि केही चाहिँ अब गल्ती भयो भने त्यसको लागि हामी सबैजना क्षमाप्रार्थी छौँ र आशा छ यहाँबाट तपाईँहरूलाई अब धेरैजना साथीहरूलाई धेरैभन्दा धेरै नभए पनि केही हदसम्म हेल्प त भयो होला, धेरैजना साथीहरूको विभिन्न किसिमको डाउटहरू सल्भ भयो होला र आगामी दिनमा पनि यस्तै प्रोग्रामहरू हामी लिएर आउनेछौँ।
सबैलाई
र आज चाहिँ यति गर्दै अब चाहिँ अब यो कार्यक्रम यो करियर काउन्सिलिङ प्रोग्राम टुङ्ग्याउन म विकल्प सरलाई अनुरोध गर्दै आजको मञ्चबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। Thank you, thank you everyone.
ल, सरहरूलाई धेरै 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 धन्यवाद। यसरी 2 घन्टासम्म यसरी हजुरहरूसँगलाई सहजीकरण गरेर बसिदिनु भयो। हाम्रो एउटा सानो रिक्वेस्टले सरहरू चाहिँ बसिदिनु भयो। धेरै धेरै धन्यवाद सरहरूलाई विशेष, र तपाईँहरूलाई पनि धन्यवाद। र जो जसको नाम आएन, जो जसको पालो आएन उहाँहरूलाई चाहिँ क्षमा प्रार्थी छौँ। नेक्स्ट टाइम हामीले नेक्स्ट टाइम पनि गर्छौँ। अब हाम्रो प्लान भनेको चाहिँ फर फ्रेसर है, फ्रेसर्सहरूको लागि चाहिँ हामीले यस्तै खालको प्रोग्राम गर्दैछौँ। यदि तपाईँहरूको पनि कोही साथीहरू हुनुहुन्छ, कोही भाइ बहिनीहरू हुनुहुन्छ, कसलाई इन्ट्रेस्टेड छ भने तपाईँहरूले पम्पाजको यो काउन्सिलिङ सेसनमा चाहिँ पठाइदिनु होला। फ्रेसर्सहरूको लागि चाहिँ हो, जसले चाहिँ फर्स्ट टाइम, अघि एउटा साथी हुनुहुन्थ्यो नि जसलाई चाहिँ भ्याकेन्सी चाहिँ first paper, second paper, third पेपरको एकैचोटि खोल्छ कि फरक फरक खोल्छ भनेर सोध्नु भएको थियो होइन, अनि मार्क्स कति हुन्छ, पास मार्क्स भनेर सोध्नु भएको थियो। हो, उहाँहरूको लागि नै भनेर हामीले एकदमै जिरो लेभलको होइन, एकदमै सिम्पल कुराहरू जुन चाहिँ सुरुवाती चरणमा थाहा हुनुपर्छ त्यो कुराहरूको लागि लिएर हामीले यस्तै प्रोग्राम गर्छौँ विदिन this 15 डेजभित्रमै होइन। त्यही अनुसार तपाईँहरू रिटर्नको लागि पनि स्पेसल गर्छौँ र धेरैजना साथीहरूले ऐन कानुनको लहरूको लागि कानुन खण्डहरू होइन, ऐनहरूको खण्डहरूको चाहिँ गाह्रो लागेको छ, ऐनको स्पेसलिस्ट अलिकति न्याय क्षेत्रमै लागेको सरहरूलाई पनि हामीले ल्याउने कोसिस गर्छौँ होइन, त्यही अनुसार गर्छौँ। र तपाईँहरूलाई मैले के जानकारी गराएँ, धेरैजना साथीहरू हाम्रोमा अहिले रिटर्न पढ्ने चाहिँ अलिकति धेरै हुनुहुन्छ र रिटर्नको लागि चाहिँ हाम्रोमा खरिदारको लागि चाहिँ एभ्री वेनसडे चाहिँ तपाईँहरूको एक्जाम हुन्छ। अनि त्यसको 24 घन्टाभित्र तपाईँहरूले हामीलाई पठाउनु भयो भने हामीले त्यसलाई प्रिन्ट गरेर कपी चेक गरेर फेरि तपाईँहरूलाई पठाइदिन्छौँ अनलाइन मार्फत नै। नासुको लागि चाहिँ रिटर्नको एक्जाम चाहिँ एभ्री थर्सडे हुन्छ है, थर्सडे हुन्छ, त्यही कुरा जानकारी गराएँ। र महेश सरको नम्बर हाम्रो अफिसको नम्बरमा फोन गर्नु होला। हामीले महेश सरलाई पनि रिक्वेस्ट, एकदमै रिक्वेस्ट गरेर तपाईँको कारणले दुई चार स्टुडेन्टहरूले नाम निकाल्न सक्छन् भने तपाईँको नम्बर दिनु भनेर एकदमै रिक्वेस्ट गरेर सरलाई चाहिँ अब आफ्नै अफिसियल काम हुन्छ, आफ्नो पर्सनल काम हुन्छ, तपाईँहरूले मेसेज गर्नुहुन्छ, त्यही पनि तपाईँहरूको लागि नै भनेर समर्पण गरेर उहाँको नम्बर हामीले चाहिँ एउटा नम्बर चाहिँ पब्लिक गरिदिएका छौँ। त्यसको लागि चाहिँ हाम्रो विशेष गरी चाहिँ यो हाम्रो अफिसको नम्बरमा एकचोटि सोध्नु होला र उहाँलाई उहाँको नम्बर माग्नुभयो भने हामी एभाइलेबल गर्न सक्छौँ। पम्पाजको स्टुडेन्ट हुनुहुन्छ भने र बाहिरी स्टुडेन्ट पनि हुनुहुन्छ भने पनि केही सल्लाह सुझावको लागि तपाईँहरूले सोध्न सक्नुहुन्छ। उहाँको नम्बर हामीले चाहिँ केही हदसम्म दिन सक्छौँ है। अस्तिको एक्जामको रिजल्ट कहिले आउँछ सर रिटर्नको? अब भोलि आउँछ, भोलि नै आउँछ हो। आज ट्युसडे, भोलि वेडनेसडे, वेडनेसडे बेलुकासम्म हामीले अपलोड गरिदिन्छौँ। त्यो कपी चेक भएर आइसकेको छ। हामीलाई कपी चेक गर्न चाहिँ एक हप्ता जति टाइम लाग्छ है। ल, त्यति कुरा जानकारी गराएँ र आज जति पनि साथीहरू जोडिनु भएको छ सबैजनालाई धन्यवाद। यो हाम्रो नयाँ प्रयास थियो र काउन्सिलिङ पनि हुनुपर्छ, किनभने जस्तै मान्छेहरू बाहिर जानको लागि पनि कति काउन्सिलिङ गर्छन्, कुनै हेल्थ इस्यु छ भने काउन्सिलिङ हुन्छ, कुनै जुनसुकै पनि ठाउँमा चाहिँ काउन्सिलिङ चाहिँ हुन्छ होइन, तर लोकसेवा चाहिँ काउन्सिलिङको कमी रहेको छ। त्यही भएर हामीले यसको सुरुवात गरेको छौँ र तपाईँहरू पनि लाई पनि केही न केही रूपमा चाहिँ यो सेसनले चाहिँ हेल्प गर्यो होला भन्ने लाग्छ। त्यसको लागि चाहिँ हामीले नयाँ सुरुवात गरेर तपाईँहरूले साथ दिएर यसलाई सफल बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद। त्यति भन्दै अहिले हामी बिदा हुन्छौँ। फेरि भोलि बिहानदेखि नै क्लास छ। आज हामीले 8 बजेको क्लास अफ गरेर नै गरेको थियौँ। अब नेक्स्ट टाइमबाट चाहिँ स्याटरडे गर्छौँ अथवा कुनै होलिडे अथवा बिदाको दिन मात्र गर्छौँ। त्यही कुरा प्रतिबद्धता गर्दै अहिले हामी बिदा हुन्छौँ। र नयाँ हुनुभएको साथीहरू जसले चाहिँ अघि फीको कुरा सोध्नु भएको थियो, हाम्रो क्लासको बारेमा सोध्नु भएको थियो, हाम्रो फेसिलिटीको बारेमा सोध्नु भएको थियो, तपाईँहरूले चाहिँ हाम्रो हेल्पलाइन नम्बरहरूमा, फेसबुकको मेसेन्जरमा, यो वाट्सएपमा मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। वा हाम्रो वेबसाइट पनि रहेको छ pampaseducation.com.np। यसमा हामीले धेरै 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 काम गरेका छौँ। तपाईँहरूले अझै सल्लाह सुझाव दिनुहोला। हामीले यहाँ सिलेबसहरू राखिदिएका छौँ होइन, पास्ट क्वेसन्सहरू राखिदिएका छौँ, गोर्खापत्रहरू राखिदिएका छौँ, धेरै कुराहरू राखिदिएका छौँ। त्यहाँबाट पनि तपाईँहरूले धेरै लाभ लिन सक्नुहुन्छ। त्यही कुरा जानकारी गराउँदै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। मैले अन्तिमचोटि फेरि पनि भने, जो जसको पालो आएन, जो जसको इन्ट्रेस्टेड हुनुहुन्छ तर पालो आएन, नेक्स्ट टाइम हामी अवश्य पनि दिने प्रतिबद्धताका साथ अहिले हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। शुभरात्रि।